नर बलिको सट्टा मान्छेको मासुको धुप दिन थाल्यो, त्यो पनि साध्य भएन। अनि नरधुप भनेको सर्स्यौँ। मैले मोदीलाई के भनेको छु भने तिमी चिया बेच्नेको छोरो, आफैले पनि चिया बेचेको, मुक्तिनाथमा आएर तपस्या गरेर शक्ति प्राप्त गरेर अहिले प्रधानमन्त्री भएको, आफूले सिद्धि प्राप्त गरेको ठाउँ भूमि नेपालले दुःख नदेऊ मोदीजी भन्छु म। अहिलेको महेन्द्र मल्ल नाम गरेका राजाले चाहिँ माथि घरको छानामा गएर हेर्थे रे, कसको घरबाट धुवाँ आएको छ आएको छैन, धुवाँ आएको छैन भने त्यसको घरमा चाहिँ खाने अन्न छैन, ल अन्नको व्यवस्था गर, सबै जनताले खाएपछि मात्रै म खान्छु भन्ने भयो। गोर्खालीले खोडा हानेर मात्रै नेपाल जितेको होइन, पूर्व जितेको होइन, धर्मले कुलदेवता र पितृको सेवा गरेर, साधु सन्त ब्राह्मण फकिरहरूको सेवा गरेर जितेको।
सो यो दौरा सुरुवाल जुन हामीहरूको लाउने चलन छ, यो कहिलेदेखि हामीहरूको एउटा नेसनल आइडेन्टिटी या नेसनल ड्रेसको हिसाबले पनि हामी लिन्छौँ, यसको पछाडिको हिस्ट्री चाहिँ के छ?
अब मानिसको लवाई खवाई भूगोलले प्रभाव पार्छ। भूगोलको आधारमा संस्कृतिको विकास हुन्छ। नेपालको भूगोल हावापानी तीन किसिमको। उत्तरतिर जाने हो भने बाक्लो खालको उनीको कपडा लगाउने, दोचा लगाउने, कपाल नकाट्ने। कपाल काट्यो भने त सिरिठोले हान्छ, काट्यो भनेदेखि कपाल पाल्ने, त्यो न्यानो भयो। छालाको लुगा लगाउने, भित्रपट्टि रौँ बाहिरपट्टि छाला, त्यस्तो लगाउने ठाउँ पनि छ हिमाली क्षेत्र। अब नेपालको मधेसमा जाउँ, माथिल्लो अङ्गमा लुगै लाउँदैन, तल पातलो धोती लगाउँछ। अब यो मध्य पहाडी ठाउँ अथवा नेपाल मण्डल अहिले पो गर्मी भयो त, कुनै बेला 7-10 दिनसम्म हिउँ परेर पुरै जनधनको क्षति भएको भन्ने ठाउँ। कुरा आयो प्रसङ्ग दौरा सुरुवाल, अहिले नेपालको राष्ट्रिय पोसाक कुनै बेलाको, अहिले राष्ट्रिय पोसाक भन्दैन। अब अहिले त कुन मन्त्री हो, कुन माननीय हो, कुन पिउन हो, कुन जनता हो चिन्दै चिन्दैन। अनुहारमा सांसद भनेर लेखा हुँदैन, उसको पोसाक चाहिँ नि एउटा टिन एजको केटाको जस्तो हुन्छ। तर कुनै बेला दौरा सुरुवाल राष्ट्रिय पोसाकको रूपमा नेपाल सरकारले मान्यता दिएको। मैले अहिले हामी नेपाल मण्डलमा बसेर एउटा प्रधान नेवार समुदायसँग कुराकानी गरेर यो होइन कि यो दौरा सुरुवाल त नेवारको पोसाक हो, नेवारको पोसाक। यो गर्मी छ, छाती गरम राख्न पर्यो, दुई खापको कपडा लाउनु पर्यो। तलपट्टिको लबेदा थिएन पहिले, लाम्बाले भोटो, लाम्बाले सुरुवाल लगाउने, त्यसो गर्दाखेरि काम गर्न पनि सजिलो भयो। अब लबेदा भयो भने काम गर्न सजिलो हुँदैन। पछि भारदारहरूले लबेदा विकास गरे त्यहाँ। पहिले चाहिँ भोटो, लाम्बाले भोटो अनि सुरुवाल। पछि भारदारहरूले, राजा महाराजाहरूले लबेदा तल फेरो छोड्ने भनेपछि घुँडा पनि छोप्यो, न्यानो पनि भयो। यहाँको आवश्यकताले बोध गराएको। अनि माथि पटुका बाँध्यो, कोट थिएन, यो त अङ्ग्रेजको सकारेको हामीले। अनि जाडो भयो भने दलाई ओढ्ने, खास्टो ओढ्ने। अनि महिलाहरूले पनि दुई खापको चोलो लगाउने। अब पहाडतिर काम गर्न पर्यो, लम्बाले भोटो लगाएर लम्बाले चोलो लगाएर त भएन, ठुटे भोटो लगाउने, ठुटे चोलो लगाउने कामको लागि। अनि तल फरिया लगायो, गुनियो लगायो। जाडो ठाउँ भएको हुनाले पहाडतिरका गुरुङ, मगर, तामाङका चेलीहरूले घलेक लगायो, त्यसले पनि अङ्ग छोप्या हुन्छ। त्यस कारणले यो चाहिँ यहाँको आवश्यकता बोध हो। यो नेपाल मण्डलमा विकास भएको नेवारको पोसाक हो। त्यसलाई यसको महत्त्व बुझेर नेपाल सरकारले राष्ट्रिय पोसाक भनेर यसलाई मान्यता दिएको।
सो अर्को कुरा चाहिँ जुन ढाका टोपी पनि लगाइन्छ, त्यसको पनि केही कारण छ कि टोपी लाउने जुन चलन छ?
अब ढाका टोपी नेपालमा जस्तो ढाका भन्ने ठाउँ छ नि, बङ्गलादेशको राजधानी ढाका, त्यहाँबाट आएको हो भन्ने चलन छ।
हजुर,
र पहिले त यहाँ त चाहिँ गाउँघरतिर कहाँ पाउनु ढाका, अहिले बरखी बारेको मान्छेले सेतो टोपी लगाउँछ, तर पहाडमा को टोपी नै सेतो, नैनसुत भन्थे नि, अहिले टेरी कटन भने नैनसुतको टोपी लगाउने सेतो,
यस्तै यस्तै आकारको।
अब बरखी बार्नेले एक सरो, बरखी नबार्ने भित्र चाहिँ भित्री हुन्छ, त्यस्तो सेतो नैनसुतको टोपी लगाउने। अनि अहिले धनी मानी पण्डितहरूले तीन खापको लगाउने, भित्र कोराको भित्री, अनि भित्रपट्टि चाहिँ बिचमा टिकटिक परेको ढाका, पछाडिपट्टि मलमलले छापेको। ठुल्ठुला धनीहरू पण्डितहरूले तीन खापको लगाउने। अब काठमाडौँमा चाहिँ नि बिर्के टोपी लगाउने, अहिले भानुभक्ति टोपी भन्न थालेको छ, बिर्के टोपी लगाउने त्यस्तो चलन थियो। सबैले बिर्के टोपी कहाँ लाउन पाउने, अनि भक्तपुरको चाहिँ कालो टोपी लगाउने त्यो चलन थियो। पछिमा चाहिँ ढाका आयो, ढाका आएपछि ढाकाको चाहिँ चोलो लगाउन थाल्यो, टोपी लगाउन थाल्यो। नयाँ कुरा भयो नि, नयाँ कुरा आयो, यसरी भित्रिएको आयातित हो ढाका। पछि नेपालमै ढाका बुन्न थाल्यो।
सो काठमाडौँको हामीले हिस्ट्री हेर्दाखेरि नेवारहरूकै कुरामा अलिकति जाउँ। नेवारहरूको बारेमा कुरा गर्दाखेरि दुईवटा पर्सपेक्टिभ आउँछ कि नेवार भनेर भनेको चाहिँ एउटा जसरी थुप्रै जातहरू छ ब्लड लाइनको आधारमा एउटा लिनिएजको हिसाबले पास डाउन हुँदै जाने त्यसलाई नेवार भनिन्छ भनिन्छ एउटा तरिकाले। अर्को ग्रुपले के भन्नुहुन्छ भनेपछि यो काठमाडौँमा बस्नेहरू यहाँको कल्चर फलो गर्ने, यहाँको सिभिलाइजेसन फलो गर्ने अटोमेटिकली नै नेवार भइन्छ भनेर भनिन्छ। नेवार भनेको खासमा चाहिँ के हो?
नेवार भनेकै नेपाली भाषाको शब्द, नेवार भाषाको शब्द होइन, यो तद्भव शब्द। नेवारले आफूले नेवार भन्छ र नेवा, नेवा भनेको त नेपाल भाषाको शब्द, नेवार भनेको तद्भव शब्द। देशको नाम के हो त हाम्रो? नेपाल। तर नेवारले नेपाल भन्छ र भन्दैन, नेपाल। देशको नाम नेपाल, समुदायको नाम नेवा। त्यसलाई नेपालीमा अहिले नेवार भन्न थाल्यो। हेला गर्न भयो न्यार भन्न थाल्यो, हेला गर्न पर्यो भने नरे नेवार। अब यो नेवारी समाज संस्कृति कम्पोजाइट सोसाइटी, कम्पोजाइट कल्चर, त्यस कारणले एउटै मात्रै दृष्टिकोणले नेवार समुदायको नेवारी संस्कृतिको व्याख्या र विश्लेषण गर्न सकिँदैन, हुन पनि हुँदैन। अब यो नेपाल मण्डल, अहिले हामी नाग भन्न साथ सर्प भन्न ठान्छौँ। नाग भन्ने एउटा जाति हो, यो त नागरथ नाग पोखरीको रूपमा विकसित थियो नि त। त्यो नाग भनेको अति प्रकृतिसँग चाहिँ नि आश्रित सरल जाति, नागरथ नाग जाति थिए यहाँ। यो त असुर राज्य हो। बाणासुरको छोरा महेन्द्र दमन, जसले स्वर्गका देवराज इन्द्रलाई पनि दमन गरेको हुनाले त्यो वज्रनाभ दैत्यको महेन्द्र दमन नाम र असुर राज्य हो यो। ती असुरहरू कहाँ गए त? यो नेवारभित्रै छ। पछि किराँत आए, लिच्छवी आए। अहिले राई लिम्बूहरू हामी किराँत हौँ भन्छन्। त्यो लिच्छवी भन्ने जात छ कहीँ भनेपछि त्यो नाग जाति, ती असुर जाति, ती किराँत, ती लिच्छवी सबै नेवारमा छ। अहिले नेवारले आफूलाई हामी आदिवासी जनजाति भूमिपुत्र पनि भन्छ। तर 15औँ शताब्दीमा जयस्थिति मल्लसँग आएका नेवारहरू यहाँको भूमिपुत्र हुन्छ? हुँदैन। लिच्छवीहरू यहाँको भूमिपुत्र हुन्छ? हुँदैन। भने आदिवासी मध्येको आदिवासीको त ज्यापु, ज्यापु मध्ये पनि डङ्गोल। धनवज्र वज्राचार्य वरिष्ठ इतिहासविदले बाबुराम आचार्यसँग लिच्छवी भनेका को हुन्? डङ्गोल भनेर भनेको छ। तर यो कारणले लिच्छवीहरू डङ्गोल हुन् भनेर उहाँले व्याख्यान गर्नुभएको छैन। सोध्नेले पनि कसरी डङ्गोलहरू लिच्छवी भए भनेर पनि सोध्नुहुन्न। लिच्छवी भनेको डङ्गोल भने सिद्धियो। डङ्गोल भनेको पनि नेपाली भाषाको शब्द हो। नेपाल भाषामा दगु, दगु भन्छ, दगुबाट चाहिँ डङ्गोल भयो भने भूमिसँग सम्बन्ध जोडे नि। मैले आदिवासी मध्येको आदिवासी डङ्गोल यहाँको भूमिपुत्र। पहिले पहिले शाहराजाहरूले ब्राह्मणलाई कुश वृत्त दिँदा अथवा कसैले वृत्त दिँदाखेरि त्यो तामापत्र, त्यो शिलापत्रमा कस्तो व्यवहार पाइन्छ भने वाक्य पढ्ने फलाना, झारीबाट पानी हाल्ने फलाना, तल चाहिँ दातव्य पाउनेले हात थाप्ने, अनि डङ्गोल फलाना, डङ्गोलले जग्गाको सर्वेको काम गर्ने, पूर्व पश्चिम उत्तरदेखि लोहकिल, अहिलेको चाहिँ पिक गाडेको जस्तो फलामको चाहिँ किल्ला गाडे फलाना लोहकिल फलाना लोहकिल। डङ्गोल भन्ने सर्वेयर हो। सर्वेयर भनेको भूमिको अन्त्य लिने, भूमिको नापजाँच गर्ने भनेपछि त्यो हिसाबले दगु भनेको डङ्गोल भनेको यहाँको भूमिपुत्र। त्यस कारणले नेवारमा संस्कृतिमा सबै कुरो यहीँ छ। असुरको संस्कृति पनि छ यहीँ, पिशाचकालको संस्कृति पनि यहाँ छ। तर अहिले हामी उपबुजुर्ग भयौँ। पिशाचकाल भनेको के भन्दा पैशाच काल अथवा अहिले पाँचरे, पाँचरेलाई अहिले पात्रमा पासाचरे लेख्न थाल्यो, त्यो आफै व्याख्या हो। नेपाल भाषा पाको अर्थ पाउन, पाको अर्थ पाउन, पा भनेको थिएँ पाँचरे भनेको त पासाचरे, पासा भनेको त मित्र, मित्र र पाउनमा फरक हुन्छ नि त। पासा भनेको त मित्र भयो, पा भनेको पाउन भयो। यता पिशाच चतुर्दशी भन्छ, यता पाँचरे भन्छ। पाँचरे भन्न पर्नेमा पासाचरे लेख्न थाल्यो पञ्चाङ्गमा, भ्रम फैलाइदियो। त्यो पिशाच, पिशाच भनेको पनि असुरको एउटा वर्ग हो। दुसाध भनेको पनि मानिसको एउटा वर्ग हो। मधेसतिर गयो भने दुसाध भन्ने, अहिले सीमान्तकृतमा पर्छ भने पैशाच कालको। अब प्यालोलिथिक एजको, न्युलिथिक होइन प्यालोलिथिक एजको कोरा ढुङ्गालाई हतियार प्रयोग गर्ने त्यस्ता पैशाच कालको सभ्यता र संस्कृति छ यहाँ। जस्तै यसको उदाहरणको लागि घोडे जात्रा आयो, पाँचरे आयो, त्यसमा चाहिँ कालो के अरे सेतो टोपी होइन, सेतो होइन, रातो टोपी र पहेँलो टोपी लगाउने दुईवटा समूह छ। र पाँचरेको समापन कहाँ हुन्छ त? कङ्केश्वरी घाटमा हुन्छ। कङ्केश्वरी घाटमा दुईवटा समूहको बिचमा ढुङ्गा हानाहान गर्न लाउने, जुन समूह हार्यो त्यसको नाइकेलाई कङ्केश्वरीमा लगेर चाहिँ बलि दिने त्यो चलन थियो। पछि जङ्गबहादुर महाराजको पालादेखि यो अशोभनीय भयो भनेर ढुङ्गा हान्ने परम्परा पनि हरायो, मान्छे काट्ने परम्परा पनि हरायो। त्यो पैशाच काल, किन विष्णुमतीको किनारा एकान्त ठाउँ, कङ्केश्वरी घाट पिशाचहरू बस्ने, भद्रकालीको थुम्को, इच्छुमतीको किनाराको थुम्को परेको ठाउँ, त्यो पैशाच संस्कृति प्राग ढुङ्गे युगको कोरा ढुङ्गालाई हतियारको रूपमा प्रयोग गर्ने यस्तो सभ्यता र संस्कृति हो। ती पिशाच पनि अहिले नेवारमै छन्। कोही पोडे भएर बसेको होला, कोही च्यामे भएर बसेको होला। जात लुकाउनु पऱ्यो नि त। त्यो लिच्छवीहरू पोडे च्यामे भएर बसेको होला। किनभने म लिच्छवी हुँ भन्यो भनेदेखि त मल्लाहरूले मारिहाल्ने भयो, जात छुपाउनु पऱ्यो नि, मर्नुभन्दा बौलाउनु निको भनेको जस्तो। निकृष्ट काम गरेपछि त कसैको दृष्टि पर्दैन थियो। त्यस कारणले नेवारलाई मूल्याङ्कन गर्दा, समीक्षा गर्दा एउटै दृष्टिकोणले गर्न हुँदैन। यहाँ लिच्छवी कालमा वैशालीबाट आएका छन्, त्यहाँ वृज्जिकाहरू आएका छन्, त्यहाँ पछि जयस्थिति मल्लको पालामा त सबै मधेस र भारतबाट मान्छे आएका छन्। सभ्यता र संस्कृति त त्यहीँबाट आयो। यहाँको प्राचीन सभ्यता र संस्कृति पैशाच कालदेखिको असुरको पालादेखिको संस्कृति पनि यहाँ छ। पछि भारतीय र मधेसबाट आएको संस्कृति पनि यहाँ भित्रियो। तर त्यो मधेसको संस्कृति, भारतीय संस्कृतिलाई यहाँका नेवारहरूले आफ्नै संस्कृतिमा ढाले, नेपाली नेवारी संस्कृतिको रूपमा अपनाएको छ। त्यही कारणले नेवार समाज र संस्कृति भन्ने कम्पोजाइट, समन्वयात्मक समाज, समन्वयात्मक संस्कृति।
यो जुन
प्राचीन सभ्यता र संस्कृति वैदिक कालको प्राचीन सभ्यता र संस्कृति पनि नेवारमा छ, वैदिक संस्कृति पनि छ, असुर संस्कृति पनि छ। जस्तो अघि वैदिक कालमा श्राद्ध गर्दाखेरि अहिले त मासुको के अरे अन्नको पिण्ड रगतको तर्पण के अरे अन्नको पिण्ड पानीको तर्पण दिएको छ अहिले, अन्नको पिण्ड पानीको तर्पण। तर वैदिक कालमा थिएन, मासुको पिण्ड रगतको तर्पण दिन्थ्यो। अहिले त मांसपिण्ड अभावेन मांसपिण्ड दिएथे, मासुको पिण्डको सट्टा मासुको चाहिँ पिण्ड दिएको छ भनेर 11 दिनको दिनमा थलामा मास सर्ने। नेवारहरूको बिहान श्राद्ध भयो, बाहुन बाजे आएर बेलुका टन्न चाहिँ जाँड रक्सी माछा मासु खाएर चाहिँ नि भोज गर्छ। वैदिक संस्कृति पनि त्यहाँ छ, तान्त्रिक संस्कृति पनि त्यहाँ छ। त्यही कारणले पत्रै पत्रको जस्तो कल्चरल लेयर, अर्कोलोजिकल लेयर भनेको जस्तो कल्चरल लेयर छ यहाँ। वैदिक संस्कृति पनि छ, असुर संस्कृति पनि छ। महादेवले चाहिँ जाँड रक्सी चढाएर चाहिँ पूजा गर्ने संस्कृति छ त्यहाँ। त्यही कारणले एउटै दृष्टिले मूल्याङ्कन गर्न हुँदैन। यो चाहिँ नेपालको नेपाल मण्डलका रैथाने नेवारहरूको समाज संस्कृति भनेको कम्पोजाइट सोसाइटी, कम्पोजाइट कल्चर हो।
सो जुन हिसाबले कल्चर मिक्स हुँदै आयो एउटा हिसाबले होइन,
हजुर हो, मिक्स भन्न भने समन्वय, समन्वय भन्नु पर्यो। मिक्स भयो भने त्यहाँ द्वन्द्व हुन्छ, मिचमाच पनि हुन्छ।
भन्नाले हजुर।
समन्वय भएपछि मिलेर बसेको हुन्छ।
सो यो कल्चर जुन एउटा हिसाबले मैले सजिलो भएर मैले मिक्स नै भने, मिक्स होइन राइट वर्ड, तर त्यो समयसँगै जुन हिसाबले कल्चर पनि चेन्ज हुँदै जान्छ एउटा हिसाबले होइन, कति कुराहरू हराइन्छ होला, नयाँ जेनेरेसनलाई थाहा हुँदैन होला, नयाँ कुराहरू एड हुन्छ होला, त्यसलाई कसरी लिने हामीले?
त्यसमा एउटा थ्योरी के छ भने ट्रेडिसन एन्ड एडाप्टेसन। आफ्नो ट्रेडिसन आइरहेको छ, नयाँलाई एडाप्ट गर्न पर्यो। ट्रेडिसन एन्ड एडाप्टेसनलाई अर्को भाषामा कन्टिन्युटी एन्ड चेन्ज भन्यो। त्यो कन्टिन्यू गरिआएको त्यो ट्रेडिसन हो, त्यो चेन्ज गर्न पर्यो। चेन्ज भनेको कतिपय चाहिँ ट्रेडिसनलाई छोडे, कति नयाँलाई अपनायो। यो त चाहिँ समय समयको कुरा हो। समय समयमा संस्कृतिमा परिवर्तन हुन्छ। पुरानो कुरा छोड्यो, नयाँ कुरा ल्यायो। यसको विशेषता नै त्यही
यसलाई राम्रो नराम्रो भनेर मूल्याङ्कन गर्न मिल्छ?
होइन। समय सापेक्षको कुरा भयो नि, समय सापेक्षको कुरा भयो। जस्तो अब अहिले असारको गर्मी, म बुढो मान्छे 78 वर्षको, दौरा सुरुवाल लगायो भने गर्मीले खपिसक्नु हुँदैन र कुर्ता हल्का लगाएर आएँ। पुस माघमा हो भनेदेखि मङ्सिरमा भयो भने म दौरा सुरुवाल लगाएर, अगाडि भित्र स्वेटर लगाएर, त्यो कोट पनि डबल ब्रेजको लगाएर आउँथ्यो होला। त्यही कारणले त्यो चाहिँ समय र परिस्थिति अनुसार संस्कृतिमा परिवर्तन हुन्छ र अब त्यो परिवर्तनलाई हामीले सकार्नुपर्छ। अहिले कम्युनिस्टले भन्छ नि जडसूत्रवादी चिन्तन, जडसूत्रवादी व्यवहार, त्यो होइन। परिष्कृत परिष्कार गर्दै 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 जानुपर्छ। भाषामा पनि परिष्कृत हुँदै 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 जाने हो। संस्कार र संस्कृति पनि, सामाजिक संरचना पनि, सबै समय र परिस्थितिले त्यसमा tradition and adaptation, continuity and change त्यो भइरहन्छ।
जसरी अघि तपाईँले भन्नुभयो डङ्गोलहरू भने लिच्छवीहरू हुन् होइन, किराँतहरूको केसमा पनि त्यस्तै कुराहरू आउँछ। किराँतहरू पनि मल्लहरू आएपछि कतिजनाहरू पूर्वतिर गए, कतिजना चाहिँ यही समाजमै नाम चेन्ज गरेर थर चेन्ज गरेर बसे, अनि कति जस्तो चाहिँ ज्यापुहरू या भन्छ डङ्गोलहरू चाहिँ किराँतीहरू हुन् भनेर भन्छन्, त्यसमा कतिको ट्रुथ छ?
त्यो ठिक हो। अब यसमा गोपाल वंशावली, भाषा वंशावली र डेनियल राइटले पर्वतीय भाषा भनेको नेपाली भाषाबाट उल्था, अङ्ग्रेजीमा उल्था गरेको, त्यसमा नेपालमा शासन गर्ने किराँत राजाहरूको उल्लेख छ। फलाना यति वर्ष भोग यति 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 यति, अनि यति 32 जना राजा भए। अनि त्यसलाई लिच्छवीहरूले जितेपछि गोपाल वंशावलीले के भन्छ भने अहिले ती किराँतहरू तामाकोशी र अरुण कोशीको बिचमा छन् भनेको छ। गोपाल वंशावली लेख्ने बेलासम्ममा अरुण तरेर पारी गएको रहन्छ, अनि तामाकोशी र टिस्टाको बिचमा छन् भन्थ्यो होला नि। तामाकोशी र चाहिँ नि तमरको बिचमा छन् भन्थ्यो होला नि। तामाकोशी र अरुण कोशीको बिचमा छन् भनेको छ। अनि गोपाल वंशावली लेख्ने बेलासम्ममा किराँतहरू अरुण तरेर पारी गएको रहन्छ। अब त्यो किराँत क्षेत्र, त्यो किराँत क्षेत्र हो। जस्तो अब पश्चिम नेपालका बाहुनहरू, गण्डकीका बाहुनहरू, अझै बागमती प्रदेशका बाहुनहरू त्यसो भन्दैन, तर अहिलेको कोशी प्रदेशका बाहुनहरूले सङ्कल्प गर्दाखेरि किराँत क्षेत्रे भन्छ। आफ्नो चिना लेख्दाखेरि पनि किराँत क्षेत्रे धनकुटा मण्डले, भोजपुर मण्डले भन्छ। त्यो किराँतको क्षेत्र हो भनेर त बाहुन क्षेत्रीले पनि मान्यता राखेको छ, त्यो किराँतको क्षेत्र हो। तर अब अहिले विडम्बना के भयो भने आफूले यहाँ भूमिपुत्र हौँ भन्ने, है मङ्गोलियाबाट बसाइँ सरेर आएको भन्ने, चिनबाट बसाइँ सरेर आएको भन्ने, कुनै बेला हामी भारतबाट बसाइँ सरेर आएको भारतीय संस्कृतिको भनेपछि भारत रिजाउँथ्यो, भारत खुसी हुन्थ्यो। अहिले त चिनको वर्चस्व छ नि, अध्ययन अनुसन्धान गर्नेहरूले पनि हामी त चिनबाट बसाइँ सरेर आएको भन्ने, तिमीहरू त चिनबाट बसाइँ सरेर आएको भन्ने नि, हो हामी चिनबाट बसाइँ सरेर आएको भनेपछि चिन खुसी हुने भए। हाम्रो चाहिँ मान्छेहरू गएर नेपाल आबाद गरेका रहेछन् भन्ने भयो। त्यस्तो भन्ने विद्वान को हाँ, त्यस्तो भन्ने चाहिँ समुदाय को हाँ, चिनका नोटिसमा पर्ने भए। तर ती किराँतहरू यहाँको भूमिपुत्र, यहाँको भूमिपुत्र हुन्। र त्यसमा अहिले राई, लिम्बू र अब सुनुवारहरू, अब देवानहरू, हायु सबै किराँत, यहाँको ज्यापु किराँत, मगर किराँत, तराईका थारूमा आधा अंश किराँत, गुरुङमा आधा अंश छ किराँतको। भने नजिकको इथनिक ग्रुप ज्यापु, मगर र थारू, ज्यापु मगर र थारू, पक्का ज्यापु पक्का मगर र पक्का थारूले शुद्ध उच्चारण गर्न सक्दैन, टटमट भन्छ। तर यहाँनिर ज्यापुले कहिलेदेखि सुँगुरको मासु खान छोड्यो, थारूले कहिलेदेखि राँगो र भैँसीको मासु खान छोड्यो, त्यो एउटा अनुसन्धानको विषय हो। नत्र भने नजिकको इथनिक ग्रुप ज्यापु, मगर र थारू।
लास्ट टाइम मैले किराँतको हिस्ट्रीको बारेमा एउटा एपिसोड बनाउँदाखेरि चाहिँ थुप्रैजनाले चाहिँ राई लिम्बूहरू चाहिँ किराँत होइनन् कि उनीहरू चाइनाबाट आएका रिफ्युजीहरू हुन् भनेर पनि कतिजनाले चाहिँ तर्कहरू राख्नु भएको थियो, त्यसमा ट्रुथ छैन।
मैले अघि नै भने नि, उहिले टिबेटो बर्मन भन्थे, अहिले साइनो तिबेतन भन्न थाल्यो। चिनको वर्चस्व आयो नि त, चिनलाई रिझाउने कुरो गऱ्यौँ भने अनि त्यसो भन्ने मान्छे को हो त? चाइनिज एम्बेसीको चाहिँ नोटिसमा पर्ने भयो, त्यो होइन। मैले अघि नै भने किराँतहरू, त्यो किराँतमा पिशाचको अंश छ, असुरको अंश छ। किराँतहरू यहाँको भूमिपुत्र, त्यो मङ्गोलियाबाट बसाइँ सरेर आएको मङ्गोलाइड होइनन्। अघि नेवार भनेको चाहिँ नेपाली भाषाको तद्भव शब्द हो भनेर भने किराँत पनि किराँत भाषाको शब्द होइन, संस्कृत भाषाको शब्द। जस्तो गढवालका एकजना विद्वान छन् डाक्टर शिवप्रसाद डबराल, उहाँको उत्तराखण्डको इतिहासमा उहाँले के भन्नुहुन्छ भने अफगानिस्तानदेखि कोरियासम्मको हिमवन्त प्रदेशमा एउटा सभ्यता र संस्कृतिको विकास भयो। त्यो सभ्यता र संस्कृति मङ्गोल सभ्यता र संस्कृति होइन, त्यो किर सभ्यता र संस्कृति भनेको छ। त्यो किरलाई संस्कृतमा चाहिँ किराँत भन्थ्यो। किरको अर्थ के हो त? बाघ। किरको अर्थ बाघ। जस्तो अहिले राईलाई खसबाहुनले गिजाउनु पर्दाखेरि ए किरुवा भनेर भन्छ, किरको अर्थ बाघ।
किनभने बाघको शिकार गर्ने, बाघकै छालाको कपडा लगाउने, एउटा मात्रै सुइरो होइन तिनवटा सुइरो त्रिशूल धारण गर्ने, बाघकै मासु खाने, त्यसको सुइरो। स्यालको शिकार गर्ने भने मृगको शिकार गर्ने होइन, बाघको शिकार गर्ने। महादेवको चाहिँ पोसाक के हो? बाघको छाला। भने महादेवको पोसाक भनेको किराँतको पोसाक हो। त्यस्ता किर भनेको बाघ र किर शब्दबाट किराँत शब्द बनेको छ। डबरालले त्यसो भन्छ। ती किराँतहरू भनेको। अनि अर्को कुरो, भारतका विद्वान डाक्टर यदुवंशी, उहाँको नाम के हो? त्यो नाम उहाँले प्रख्यात गर्नुभएको छ। डाक्टर यदुवंशी, उहाँले शैव मतको बारेमा विद्यावारिधि गर्नुभएको छ र अहिले भारतको बिहार राष्ट्रभाषा परिषदले डाक्टर यदुवंशीको शैव मत भन्ने उहाँको थेसिस किताबको रूपमा प्रकाशित गरेको छ। त्यहाँ के भन्छ त? यदुवंशीको त्यो थिम, पिएचडीको थिम, ऋग्वेदको रचनाभन्दा पछि यजुर्वेदको रचनाभन्दा अघिको समयमा हिमालयको उपत्यकामा बसोबास गर्ने वनेचर जाति, वनेचर जाति भनेको यो ठाउँमा बसोबास नभएको वनेचर जातिले उपासना गर्ने देवतासँग वैदिक रुद्र देवताको समन्वय भयो, त्यसको परवर्ती विकसित रूप शैव मत हो भन्छ। हिमालयको उपत्यकामा बसोबास गर्ने वनेचर जाति भनेको त त्यो किराँत हो। जस्तो लिम्बूहरूले आफ्नो ठुलो तीर्थ हिमालयमध्ये कुम्भकर्ण हिमाल, अहिले नेपालीमा कुम्भकर्ण भने, लिम्बू भाषामा त्यसले फक्तालुङ, लुङ भनेको ढुङ्गा, फक्ता भनेको काँध, फक्तालुङ ठुलो तीर्थ मान्ने। त्यो फक्तालुङ मका के अरे कुम्भकर्ण हिमाल जाने बाटोमा ठुलो ढुङ्गो, तेर्सो होइन ठाडो ठाडो गएर गढेर बसेको छ। त्यसको एकातिर एउटा गुफा, एकातिर एउटा गुफा छ। एउटा गुफालाई पारुङ फुकु, एउटा गुफालाई मारुङ फुकु। पारुङ फुकु भनेको बाबु गुफा, मारुङ फुकु भनेको आमा गुफा। पारुङ भनेको परमपिता थेवा, मारुङ भनेको युमा। यो युमालाई उमा बनायो, थेवालाई चाहिँ थेवा भनेको ठुलो महादेव। महादेव र उमाका चाहिँ सन्तान हुन्थे। फक्तालुङलाई चाहिँ नि आराध्य देवता मान्नेहरू चिनबाट बस्ने सर आयो त, त्यो होइन, अर्कोले लगाइदिएको बुद्धि हो त्यो, अर्कोले लगाइदिएको बुद्धि।
किराँतहरूले बाघकै शिकार गर्नुको पछाडि के कारण छ?
मैले अघि नै भने स्यालको शिकार त सहज हो, अन्त स्यालले टोक्यो भने मान्छे बौलाउँछ, तर स्यालले मान्छेलाई टोक्न आउँछ र आउँदैन। बँदेलको शिकार गर्नु खतरा, जोखिम। मृगको शिकार गर्न सजिलो, बँदेलले पनि दाराले हान्न आउँछ। त्योभन्दा खतरा बाघको शिकार। बाघको शिकार गर्ने, बाघकै छाला लगाउने, बाघकै मासु खाने भएपछि बाघ जस्तो हिंस्रक योद्धा हुन सक्छ। बाघको शिकार भने त ठुलो शिकार हो नि त। अनि बँदेल मार्यो, बँदेलका चाहिँ नि दाराको गहना लगायो, बाघको दाराको गहना लगायो। बाघको शक्ति कहाँ हुन्छ? बाघ पन्जा। फेरि उहिले हाम्रो गाउँमा बाघ मारेर ल्याउँथे, छाला तार्यो, अनि दाहिने पाखुरा पातोमा कस्तुरीको दारा जस्तो, हाडसँग नजोरिएको फलमासुभित्र यस्तो अर्धचन्द्राकारको सेतो हुँदो रहेछ। बाघको शक्ति नै त्यो। अरूलाई थाहै छैन, थाहा हुने मान्छेले यसो हेरेर चक्कुले सर सर सरले चिनेर उसले आफूले लिन्थ्यो। बाघ पन्जा हान्न सक्ने बाघको तागत दाहिने पातोमा, यस्तो बाघको शिकार गर्ने।
त्यो एउटा हिसाबले ट्रोफी जस्तो पनि भयो।
हो,
तपाईँले अघि भन्नुभएको थियो गुरुङहरू पनि आधा किराँतको जेनेटिक्स छ।
हो।
गुरुङको ओरिजिन चाहिँ के हो गुरुङहरूको?
अब गुरुङमा दुई थरी इथनिक ग्रुप, एउटा इथनिक ग्रुप आदिमकालदेखि नै गण्डकी प्रदेशको अन्नपूर्ण हिमाली क्षेत्रको दक्षिणी काँठमा त्यही उत्पन्न भएको ती भूमिपुत्र ती अलिकति सानो समुदायमा रहेछ। एउटा चाहिँ पछि पश्चिम तिब्बतको कैलाश मानसरोवर अहिले पश्चिम तिब्बतमा पर्यो। त्यो त कहिले चाहिँ सपाद लक्ष्य खस देश, पश्चिम नेपालमा विकसित सपाद लक्ष्य खस देश अन्तर्गत थियो कैलाश मानसरोवर। तर कैलाश मानसरोवरबाट जुम्ला, डोल्पा, मनाङ, मुस्ताङ, मनाङ हुँदै लमजुङ आएर बसेको एउटा समूह, ठुलो समुदाय। दुईटा समुदायको समन्वयबाट अहिलेको गुरुङ समुदाय बनेको छ। यहाँ बसेकाहरू चाहिँ किराँत भने नेपाल शब्दको सबभन्दा पहिले उल्लेख केमा आयो? अहिले त महाभारतमा पनि आयो भन्छ, अब यो पुराणमा आयो, यो पुराणमा आयो भन्छ। अथर्व परिशिष्ट, अथर्व वेदको परिशिष्ट, परिशिष्ट भन्दै क्षेपक, सप्लिमेन्ट्री भनेको छ। महाभारतमा त सपाल विषय भनेको छ, नेपाल भनेको छैन। सपाल, त्यो सपाल भनेको नेपाल हो भनेर व्याख्या गरेको छ। तर नेपाल शब्दको सबभन्दा पहिलो उल्लेख कौटिल्यको अर्थशास्त्रमा आयो भन्यो। कौटिल्यको अर्थशास्त्र सम्राट अशोकका बाजे चन्द्रगुप्त मौर्यको पालामा ईसापूर्व 4औं शताब्दीमा आचार्य विष्णुगुप्त चाणक्यले लेखेको। त्यसमा चाहिँ संसारमा पशु पन्छीहरू कहाँ कहाँ राम्रा हुन्छन्, खनिज पदार्थहरू, धातुहरू अनि ऊन, ऊनी विषयवस्तुहरू कहाँको राम्रो हुन्छ भन्ने सन्दर्भमा नेपालको उल्लेख आएको छ। जस्तो अष्टप्लौति सङ्घात्य कृष्णा भिङ्गिसी वर्षवारणम अपसारक इति नेपालको अष्टप्लौति, अष्ट आठवटा प्लौति पाटो, सङ्घात्य जोडिएको, अनि भिङ्गिसी, भिङ्गिसी नाम गरेको, वर्षवारणम वर्षातको पानी छल्ने र अपसारक नाम गरेका कम्मल नेपालका हुन् भनेको छ। भिङ्गिसी भनेको त्यो संस्कृत भाषाको शब्द होइन, संस्कृत इतर शब्द र त्यतिखेरको किराँत भाषाको शब्द हो। अहिले जसलाई घुमराडी भनेर भनेको छ, गुरुङहरूले त्यसलाई कतै बोकु भन्छ, कतै पौली भनेको छ, कतै रल्बु भनेको छ। भने कौटिल्यको अर्थशास्त्रमा उल्लेख भएको घुमराडी अहिले कोसँग छ त? गुरुङसँग छ, अरू घाटतिरका तामाङहरूमा छ, म्याग्दीका पुनहरूसँग छ। तर नेपालमा भेडा पालन गर्ने उनी व्यवसायमा सबभन्दा उम्दा खालको समुदाय गुरुङ हो। त्यो गुरुङहरूले ईसापूर्व 4औं शताब्दीको जुन नेपाल मण्डलमा होइन, नेपाल मण्डलबाट उपत्यकाभन्दा बाहिरबाट निर्यात हुन्थे भनेको छ। त्यतिखेरको पाटलिपुत्रको बजारमा बिक्ने एकदम राम्रो त्यो भिङ्गिसी नामको त्यो व्यवसाय अहिलेसम्म गुरुङले धानेर राखेको छ। त्यस कारणले आधा अंश किराँतको आधा अंश गुरुङमा छ, संस्कृति छ। त्यो संस्कार र त्यो उनी व्यवसाय, त्यो भेडा पालन, त्यो उनी व्यवसायले गुरुङले धानेर राखेको छ अहिलेसम्म पनि।
अघि तपाईँले काठमाडौँको कुरा गर्दाखेरि असुरहरूको राज्य भनेर भन्नुभयो पहिला, होइन? त्यो किन असुरहरूको जहिले पनि हामीले सुन्दाखेरि एउटा राक्षसहरू नराम्रो भन्ने हिसाबले देखाइन्छ। खासमा असुर भनेको के हो र काठमाडौँ असुरको राज्य भनेर भन्दाखेरि चाहिँ के बुझ्छौँ हामी?
अब मैले अघि नै भने नाग भन्न साथ सर्प ठान्छौँ तर एउटा चाहिँ एउटा मानिसकै प्रजाति हो।
हो,
असुर भन्न साथ अहिले दारा र नङ्ग्रा भएको, सिङ पलाएको त्यस्तो सम्झन्छौँ, त्यो पनि मानिसकै एउटा प्रजाति हो। यहाँ हिमवत खण्ड पुराणमा के लेख्छ भने बाणासुरका एउटा चाहिँ असुर कुमार थिए। देवराज इन्द्रसँग त्यसको द्वन्द्व भयो, युद्ध भयो। देवराज इन्द्रले वज्र प्रहार गरे, त्यो असुर कुमारको नाभिमा लाग्यो। त्यो असुर कुमारको नाम के थियो थाहा छैन, नाभिमा लाग्यो। देवराज इन्द्रको वज्र नाभिमा लाग्यो त खुत्रुकै ढल्न पर्थ्यो त, मर्न पर्थ्यो नि, मरेन। झन् त्यसको वज्र के अरे त्यसको नाभि यस्तो बलवान भयो कि त्यो वज्रनाभ दैत्य वज्र जस्तो बलियो भयो। अनि त्यो वज्रनाभ दैत्यले स्वर्ग देवराज इन्द्रलाई दमन गरेको हुनाले महेन्द्र दमन, महेन्द्र दमनको राज्य हो। कहाँ थियो त त्यसको दरबार? अनि बागमती अविरल रूपमा बगिरहेकी थिइन्। अनि चोबारमा उसले बाँध बाँधिदियो।
बाणस्थली भनेको अहिले उता थानकोटतिर सुप्रभा नगरी, राम्रो नगर बनाएर उसले बस्न थाल्यो। अनि उसका बहिनी थिइन् प्रभावती, प्रभावतीको स्विमिङ पुल हो यो। अनि नौकामा बसेर चाहिँ विचरण गर्ने। अनि नारद मुनि त दुई घडीभन्दा बढ्ता एक ठाउँमा बस्न नपाउने। अहिले उसले यसो घुम्न जाँदाखेरि त त्यो प्रभावती अति सुन्दरी देखेपछि मथुरामा गएर भगवान् कृष्णको छोरा प्रद्युम्न, प्रद्युम्न भनेको कामदेवको दोस्रो अवतार, ल हजुरलाई सुहाउने कन्या त्यहाँ छन् भने। अनि नारद मुनि लमी भएर प्रभावती र चाहिँ प्रद्युम्नको बिहा गराइदिए। अनि भगवान् कृष्ण यहाँ आउनुभयो, अनि चौबारको बाँध भत्काइदिए, अनि यहाँको असुरहरूको राज्य अनि ध्वंस भयो। कथा त्यो छ। यो असुर राज्य हो, किराँतहरूको राज्य हो त्यो। यलम्बरको सन्तान त हो इन्द्रचोकको ज्यापु। इन्द्रचोकमा यलम्बरको चाहिँ इन्द्रचोकको आकाश भएर भनेको यलम्बरको टाउको, त्यहाँ गुठी कसले धानेको छ त? इन्द्रचोकको ज्यापुहरूले धानेको छ। इन्द्र जात्राको दिनमा दिनै पछि एउटा राँगो ढालेर भोज खान्छ, त्यहाँ 9-10वटा राँगो ढालिन्छ, भोज खान्छन्, आफ्नो कुलदेवता मानेको छ। यलम्बरका सन्तान भनेको अहिले इन्द्रचोकका ज्यापुहरू। त्यसरी हामीले बुझ्नुपर्छ।
यो काठमाडौँकै कथा पनि तपाईँले जुन भन्नुभयो कृष्ण भगवान्ले ढालेर यो पानी सबै निक्लेको, एउटा मञ्जुश्रीको पनि भर्जन छ यस्तै कथा। अब त तपाईँले चाहिँ यसको एक्चुअल कथा चाहिँ के हो त, कसरी भएको भनेर बताउनुहुन्छ त? यो कथाहरूलाई कथा जस्तो लिने कि हिस्ट्री जस्तो लिने कि आर्कियोलोजीको पार्टबाट हेर्ने हो भने?
अब यसमा शैव नेपाल उपत्यकाको उत्पत्ति कसरी भयो? एउटा शैव स्रोत, एउटा बौद्ध स्रोत। शैव स्रोत भनेको हिमवत्खण्ड पुराण, पशुपति पुराण, नेपाल महात्म्य, त्यसको आधारमा लेखिएको गोपाल वंशावली र भाषा वंशावली। त्यसले भगवान् कृष्ण मथुरा वृन्दावनबाट आउनुभयो र यहाँको चाहिँ बाँध भत्कायो, बस्ती बसाल्यो भन्ने छ। शैव स्रोत भनेको स्वयम्भू पुराण। स्वयम्भू पुराणले अविरल बगिरहेका छिन् बागमती भन्दैन। यो नागरथ नाग पोखरीको रूपमा थियो। महाचिनबाट महामञ्जुश्री आउनुभयो। कुन बाटो आउनुभयो त? दोलखाको बाटो आउनुभयो। नगरकोटमा त्यहाँ ल्हासा पागु पनि भन्छ, लामा पागु पनि भन्छ। त्यहाँ ल्यान्ड गर्नुभयो, त्यहाँबाट दृश्य हेर्नुभयो। अनि कटुवाल दहमा आफ्नो चन्द्रहास खड्गले त्यो पहरो फरेर यहाँ मन्जुपत्तन नामको बस्ती बसाल्यो भन्छ। मैले अघि नै भने नागरथ, नागहरू, अनि नागहरू चाहिँ नि सबै भागे। आफूभन्दा बलियो आएपछि त बैरी भागे भाग, नत्र आफै भाग। नागका चाहिँ 8वटा प्रजाति, त्यसमध्ये कर्कोटक नागलाई तिमी बस्ती बाहिर बस, बस्तीभित्र नबस, बस्ती बाहिर बस, यो देशको रक्षाको लागि कटुवाल दहमा राखिए भन्ने छ। अब यो कथाले हामीले के विश्लेषण गर्न सक्छौँ त भने यहाँ पनि आदिम सरल प्रकृतिसँग आश्रित अति सरल प्राणीको बसोबास थिए। त्यसपछि एउटा शीतलो ठाउँको खोजी गर्दै भारततिरबाट मान्छे आए, घमाइलो न्यानो ठाउँको खोजी गर्दै उत्तरबाट पनि मान्छे आए। तीन थरीको समन्वय भयो। यहाँका सरल प्राणी, माथिबाट आउने पनि बाँधलाई भत्काउन सक्ने, सहर बसाल्न सक्ने, तलबाट आउने पनि बाँध भत्काउन सक्ने, बस्ती बसाल्न सक्ने। टेक्निकली अलि डेभलप रहेछ नि त, माथिबाट आएर तलबाट आउनेहरू। त्यस कारणले यहीँको रैथाने, दक्षिणबाट आएको उत्तरबाट आएको समन्वय छ। अब अहिले यहाँ नेपालमा, नेपाल मण्डलमा शिवलिङ्ग र चैत्य एकै ठाउँमा देखिन्छ, एकै ठाउँमा छ शिवलिङ्ग र चैत्य। यहाँ त शैवहरूले मान्छे मरेपछि त्यसको स्वस्ति शान्तिको लागि शिवलिङ्ग स्थापना गर्ने, बौद्धहरूले त्यसको स्वस्ति शान्तिको लागि चैत्य स्थापना गर्ने।
चैत्य र शिवलिङ्ग एकै ठाउँ छ। त्यो के हो त? त्यो समन्वय हो। चैत्यको पूजा होइन, शिवलिङ्गको पूजा होइन, सुसु गरेर ढुङ्गा गाड्यो, ढुङ्गामा पूजा गर्ने, त्यो आदिम परम्परा पनि यहाँ छ। मन्दिर छ ठुल्ठुलो। अब यहाँ लगनखेलको महालक्ष्मीको मन्दिर हेरौँ, विशाल मन्दिर, र एउटा सानो ढुङ्गा टुसुक्क गाडेर राखेको छ त्यहाँ। ढुङ्गा पुज्ने परम्परा पछौली भैरव रुखको फेदमा छ, मन्दिर छैन, मूर्ति राखेको छ। भक्तपुरको इन्द्रायणी रुखको फेदमा छ, मन्दिर छैन। हामी टेम्पल केलाई भने, श्राइन केलाई भने, टेम्पल भन्नासाथ त्यो आर्किटेक्चर आयो, श्राइन भन्नाले थान भन्ने, अङ्ग्रेजीमा श्राइन भने नेपालीमा थान, त्यो एउटा ढुङ्गो हुन्छ, त्यसमा पूजा गर्ने। त्यो आदिम परम्परा पनि यहीँ छ, चैत्य बनाउने परम्परा पनि यहीँ छ, शिवलिङ्ग बनाउने परम्परा पनि यहीँ छ। अरे नेपाल मण्डलको सभ्यता र संस्कृति कति पुरानो त? अहिले हाम्रो सभ्यता र संस्कृतिको त हामीले अध्ययनै गर्न सक्दैनौँ, मूल्याङ्कन गर्न सक्दैनौँ। भन्यो ए जगमालले ठुलो गोफा हान्यो भन्छ, जगमालले ठुलो गफा हान्यो, गफाडी हो त्यो, कुरो पारेर बोल्न छ भन्छ। तर अध्ययन गर्न पर्यो। भएका ग्रन्थहरू, आर्कियोलोजीका रिपोर्टहरू आफ्नो ब्रह्मले विश्लेषण गर्न जान्नु पर्यो नि। अहिले भारतवर्षका सभ्यतामा सबभन्दा पुरानो सभ्यता सिन्धु घाटी सभ्यता, मोहनजोडादो, हडप्पा, प्राग वैदिक सभ्यता हो भन्छ। र शैव मतको अन्वेषण गर्दै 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 जाँदा सिन्धु घाटीमा चाहिँ ठोकिन्छौँ। त्यहाँ माटोको शिवलिङ्गका आकृतिहरू पाइन्छन्, माटोको शिल योनिको चिन्ह भएको पनि त्यहाँ पाइन्छ भनेको छ रिपोर्टमा त्यो छ। अनि एकजना पुरुष पद्मासनमा बसिरहेको, उन्नत खालको ऊर्ध्वलिङ्ग अङ्कित भएको, टाउकोमा बडे मानको राँगो सिंहा जडान भएको, वरिपरि विभिन्न पशुपन्छीहरूले घेरिएको, तामाको वर्णको ढुङ्गामा त्यस्तो मानव आकृति छ। त्यसलाई विद्वानहरूले पशुपतिनाथको आद्य मूर्ति भनेको छ। अब हाम्रो पशुपतिको आर्यघाटमा के छ त? मूर्ति विज्ञानले शुद्ध मानव आकृतिको छ भने एन्थ्रोपोमर्फिक फर्म, शुद्ध पशुको छ भने थेरियोमर्फिक फर्म, पशु र मान्छेको आकृति जोडिएको भने एन्थ्रोपो थेरियोमर्फिक फर्म। त्यो मान्छेको आकृति हो तर राँगो सिंह जड्यो नि, शुद्ध मान्छे त होइन, थेरियो एन्थ्रोपोमर्फिक फर्म। अहिले पशुपतिको आर्यघाटमा हामी विरूपाक्षको मन्दिर भन्छौँ, त्यो विरूपाक्षको मन्दिर होइन, हरिणेश्वरको मन्दिर, त्यसलाई मृगेश्वर पनि भनेको छ। त्यो मृगेश्वर हरिणेश्वरको छेउमा विरूपाक्ष थापना गरेको छ, हरिणेश्वर। र त्यो हरिणेश्वरको मूर्ति भनेको नेपाली प्रस्तर मूर्तिकलाको पहिलो उन्मेष हो। त्यहाँ पुरै खाका बनेको छैन, अङ्ग प्रत्यङ्ग बनेको छैन, रेखाङ्कन मात्रै छ। पशुपति पुराणमा के भन्छ त भने अरू हेमवतखण्ड पुराण, नेपाल महात्म्य, गोपाल वंशावली, भाषा वंशावली भगवान् कृष्ण आए भन्छ। पशुपति पुराणले त्यसो भन्दैन। यो श्लेष्मान्तक वन, यो लप्सीघारीमा म मृग स्वरूपले विचरण गर्नेछु र कालान्तरमा यो मृग, मेरो मृग शरीर शिलातनु, ढुङ्गाको तनु भनेको तन शरीर भएर रहनेछ। बागमतीको किनाराको बालुवा खस्रेपछि मेरो मूर्ति उत्पन्न हुनेछ। म्लेच्छ भक्तै सम्पूज्यते, म्लेच्छ भक्तहरूले मेरो सेवा गर्नेछन् भने। म्लेच्छ भक्त भनेको त म्लेच्छ भक्तै सम्पूज्यते भने शिलोको तत्कालमा के आउँछ त? जित्वा कैरात राजानाम वाक्येन प्रत्ययेन च तदा राज्यम करोति वैशालाधिपतिर्बलि। लिच्छवी भन्दैन, वैशालाधिपतिर्बलि भन्छ। त्यहाँ छैन पुरा पशु आकृतिको मूर्ति छ, थेरियोमर्फिक फर्म, थेरियोमर्फिक फर्म। भने नेपाल मण्डलको सभ्यता त्यो सिन्धु घाटी सभ्यता, प्रागवैदिक सभ्यता, टाइपोलोजीको आधारमा हामीले चाहिँ व्याख्या गर्न पर्यो नि। सिन्धु घाटीको सभ्यताको टाइप के हो, नेपाल मण्डलको के हो, टाइपोलोजीको आधारमा हामी विचार गर्दाखेरि नेपाल मण्डलको सभ्यता र संस्कृति त्यो चाहिँ नि सिन्धु घाटी सभ्यताको लेभलको, लेभल भने विकसित होइन कि त्यो युगको, त्यो अवस्थाको मूर्ति हो। त्यो किराँतकालीन मूर्ति हो त्यो। पछि किराँतहरू चाहिँ आएपछि अब त्यो हरिणेश्वरको मूर्ति पनि बाहिर सारिदियो। त्यसपछि एन्थ्रोपोमर्फिक फर्म विरूपाक्ष, त्यो विरूपाक्ष यहाँ चाहिँ नि अवन्ती देशका मदिरा पान गरेर आफ्नो मातृगमन गर्ने विरूपाक्षको पनि कथा छ। तर त्यो विरूपाक्ष त्यो मातृगमन गर्ने विरूपाक्ष होइन, त्यसको तीनवटा आँखा छ, साक्षात् शिव हो। थेरियोमर्फिक फर्मको हरिणेश्वर, एन्थ्रोपोमर्फिक फर्मको विरूपाक्ष। लिच्छवीहरूले चाहिँ नि किराँतकालका ती दुईटै मूर्तिलाई बाहिर यथोचित स्थानमा राखेर त्यहाँ चाहिँ मुखलिङ्ग विकास गर्यो, मुखलिङ्ग विकास गर्यो। शास्त्रोक्त विधिले पूजा गर्न थाल्यो। शास्त्रोक्त विधि भने वैदिक विधिले पूजा गर्न थाल्यो। यो कल्चरको एडाप्टेसन भनेकै त्यही हो। शासक वर्गले गरेपछि कसैले नाइ नास्ति गर्न सकेन, सबैले नमस्कार गरे, किनभने सबै त्यो राजदण्डको सामान्यमा, त्यो राजशक्तिको सामान्य नतमस्तक हुनुपर्ने मानवको प्रवृत्ति हो, मनोवृत्ति प्रवृत्ति। त्यस कारणले यहाँको चाहिँ सभ्यता र संस्कृति भनेको अति प्राचीन सभ्यता र संस्कृति।
मूर्तिहरूकै कुरा गर्दाखेरि पनि कति चाहिँ ढुङ्गाकै फर्ममा हुन्छ, खालि हेर्दा ढुङ्गा मात्र, कतिमा चाहिँ त्यहाँ ठ्याक्क रूप हुन्छ, तपाईँले अघि भन्नुभयो जस्तो। त्यो इन्टरचेन्जेबल हो कि होइन, कि ढुङ्गावाला जुन रूपमा छ त्यसलाई ढुङ्गावाला नै छोडिदिनु पर्ने हुन्छ त्यस्तो?
अनि त्यसमा के हो भन्दाखेरि मानिसले मूर्ति बनाउन जानेन नि, धेरै पछि मात्रै जान्यो। पहिले ध्यानमा आयो, हे भगवती तिमी यस्तो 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 भने त्यो अनुसारको जो प्राज्ञिक व्यक्तिहरूले जुन कल्पना गर्यो त्यो प्राज्ञिक व्यक्तिले मूर्ति बनाउने त होइन, त्यो त कलाकारले बनाउने हो, चित्रकारले चित्र कोर्ने हो। मैले अघि नै भने टेम्पल के हो, श्राइन के हो? श्राइन त रुखमुनतिर पूजा गर्ने, पखेरोमा गएर पूजा गर्ने, ढुङ्गोमा पूजा गर्ने, त्यो आदिम प्रकृति हो। त्यो आदिम प्रकृति अहिले पनि नेपाल मण्डलमा छ, अहिले पनि नेपाल मण्डलमा छ। पछि चाहिँ मूर्ति बन्न थाल्यो, त्यहाँ मूर्ति बनाएर थापना गर्न थाल्यो। अझ मूर्ति जस्तो भद्रकालीको देव छ हो त ओटुतिर छ, भद्रकालीको पीठमा त मूर्ति त छैन। बेला बेलामा त्यो मूर्ति ल्याउँछ त्यहाँ प्रत्येक शनिबार, त्यहाँ त ढुङ्गो न छ। आदिम प्रकृतिको चाहिँ पूजा पनि यहाँ छ। पछि मूर्तिकलाको विकास भएपछिको मूर्ति पूजा पनि यहाँ छ। त्यसमा अनेक किसिमका विधि विधानहरू बन्न थाले, विधानहरू बन्न थाले, यसरी पूजा गर, यसरी पूजा गर, यसरी पूजा गर भन्न थाले। अन्त ढुङ्गाको पूजा गर्ने ठाउँ त्यहीँ छ। अब आदेश्वर भनेको छ, त्यहाँ शिवलिङ्ग छ र एउटा गोलो भएको ढुङ्गो छ त्यहाँ। जलविनायक भनेर कोइना गणेश भन्छ नेपाल भाषामा, त्यो गणेशको मूर्ति छ त छैन, र ढुङ्गो छ, त्यसलाई पूजा गर्ने हो। आदिम प्रकृति।
त्यो ढुङ्गालाई मूर्तिमा बनाउनु मिल्छ त अहिले आएर? जस्तै अघि श्राइन र टेम्पलको पनि कुरा भयो नि त, श्राइन र टेम्पलको पनि अघि कुरा भएको थियो होइन?
अब हजुर त्यो भयो। अब अहिले चाहिँ धमाधम बन्दैछ, धमाधम।
यसको पनि केही प्रोसेस होला नि त, यतिकै मूर्ति बनाएर त हुँदैन होला आकार दिएर।
होइन होइन, अब चाहिँ त्यो ढुङ्गाको चाहिँ आडमा मान्छेलाई त फेरि आफू जस्तै मुखाकृति चाहियो नि, आफू जस्तै मुखाकृति चाहियो।
हो हो
ढुङ्गाको छेउ त्यही ढुङ्गामा खोप्ने होइन, ढुङ्गाको छेउमा लगेर एउटा मूर्ति थापना गर्ने परम्पराको विकास भयो। किनभने त्यो ढुङ्गो भनेको त सिम्बोलिक रिप्रेजेन्टेसन, तर मान्छेलाई त ढुङ्गो छ क्या हो क्या हो भने जस्तो आफै जस्तो हात खुट्टा भएको मान्छेलाई पेडा देवताले खाए पनि नखाए पनि देवताको मुखमा चाहिँ पोत्न पर्ने, हामीलाई मान्छे जस्तै मूर्ति बनाउन थाल्यो।
हो,
त्यो त बनाइराखेको पनि छ, तर धेरै ठाउँमा ढुङ्गो पूजा गर्ने त्यो आदिम प्रकृति हो।
मैले भन्नु खोजेको त्यो ढुङ्गाकै रूपमा छोडिदिनु ठिक हो कि मूर्ति बनाउनु पनि प्रोसेस हुन्छ? जस्तै अघि हामीले अयोध्याको पनि कुरा गऱ्यौँ होइन, इन्डियामा मोदीले बनायो जुन मन्दिर भनेर बनायो, थुप्रैले मानेनन् त्यो कुरा।
सो त्यसको पनि केही प्रोसेस कम्प्लिट नभएर हो नि त। जुन हिसाबले अहिले ढुङ्गालाई हामीले पूजा गरिरहेको छौँ र मूर्ति बनाउन खोजिरहेको छौँ, त्यसलाई पनि स्थापना गर्ने केही प्रोसेस हुन्छ कि, या भन्छ श्राइनलाई पनि आर्किटेक्चरली हामी मन्दिर जस्तो सेप दिनको लागि त्यसको पनि केही प्रोसेस हुन्छ कि यथावत जस्तो रूप छ त्यतिकै छोडिदिएको राम्रो हो?
अब यहाँ कुरो के छ भन्दाखेरि शक्तिपीठहरू जसलाई नेपालमा पिङ्गद्य शक्तिपीठ छाना बनाउन हुँदैन, सुरक्षाको लागि दायाँ बायाँ पनि छेक्यो, पछाडि पनि छेकेर यसो त्रिकोणाकारको बनायो एउटा ढुङ्गो, त्यति हो। माथि छाना हाल्न हुँदैन, किनभने आकाश नै छाना हो। पूर्व पश्चिम उत्तर दक्षिण त्यो नै तोरण हो, त्यो नै चाहिँ द्वार हो। शक्तिले माथिबाट छोप्न हुँदैन भन्ने मान्यता छ। त गुहेश्वरीमा वरिपरि एउटा कलात्मक रूप दियो, आकाश त छोपेको छैन नि त, आकाश त चाहिँ खुला राखेको छ। तर अहिले धमाधम पीठहरूमा मन्दिर बन्न थाल्यो। मैले देख्दा देख्दै थाहा पाउँदा पाउँदै कमलादीको कमलादी ब्रह्मायणी अथवा पासीको ब्रह्मायणी, पासीको अजिमा एउटा थान मात्रै थियो। मैले देख्दै देख्दै अहिले मन्दिर बनाएको छ। यो मन्दिर बनाउन हुँदैन, यो त यतिकै छोडिदिनुपर्छ भन्न सक्ने मान्छे पनि कोही पनि छैन। त के अरे हामीले बनाउँछु भन्दाखेरि त्यस्तो भन्ने भयो। मैले अघि नै भने नि त, भक्तपुरको इन्द्रायणी बडा शक्तिशाली मूर्ति छैन अहिले त्यहाँ, तर पचली भैरवमा रुखमुनतिर मूर्ति बन्न थाल्यो। उहाँ मूर्ति छैन, यहाँ मूर्ति बन्न थाल्यो। त्यसरी मान्छेले नयाँ नयाँ विधान गर्न थाल्यो। त्यो सबैको मन्दिर बनाउनेको पनि वास्तु विधान हुन्छ, मूर्ति बनाउने प्राण प्रतिष्ठा हुन्छ। त्यो मूर्तिमा प्राण आयो कि आएन कसरी थाहा पाउने? तपाईँले हाच्छिउँ गर्ने भीमसेन, हाच्छिउँ गर्ने भीमसेनको नाम कहाँ छ थाहा छ? थाहा छैन। पाटनमा मङ्गल बजार कृष्ण मन्दिर 21 गजुर भएको, त्यहाँदेखि अलि पल्तिर विश्वनाथको मन्दिर, उता भीमसेनको मन्दिर माथिल्लो तलामा। योग नरेन्द्र जुजु महाराजको पाला भनेको भीमसेनको मूर्ति बनाउन मन लागेको रहेछ, थापना गरेर रहेछ एउटा कलाकारलाई भीमसेनको मूर्ति बना भन्यो। बनाइसक्यो, सक्यो। हेर्न गयो ज्यासलमा र लुतुर के बनाएको रहेछ। जुजु महाराजलाई चित्त बुझेन अनि कलाकारलाई चिलले चल्लालाई गाँजेको जस्तो झ्याप हानेर जुरुक्क उछालेर बक्क फाल्यो। हेर भीमसेनको तागत यस्तो हुन्छ, यस्तो मूर्ति बना भन्यो। अहिलेको मूर्ति बनायो, बडा झक्की छ, दुशासनलाई वध गरिरहेको, अघि प्रत्यालीढ पादासनको, आलीढ पादासन, प्रत्यालीढ पादासन। अब बायाँ खुट्टा बायाँ घुँडा खुप्च्याएको, दाहिने घुम्टा तेर्साएको, त्यो आलिड पादासन सुटिङ पोज मारक हो त्यो। बायाँ खुट्टा तेर्सो बनाएको, दाहिने खुट्टा चाहिँ नि को घुँडा खुम्च्याएको, त्यो चाहिँ नि प्रत्यालीढ पादासन शान्तिको, उसले मार्ने कुरा मारिसक्यो, दुशासनलाई वध गरेको, त्यस्तो मूर्ति बनायो। प्राण प्रतिष्ठा गर्न पर्यो। प्राण प्रतिष्ठा कसरी गर्ने भने उसको नाकको प्वालमा प्युरी कोचेछ, अनि उहाँ चाहिँ नि तान्त्रिकहरूले हुमफट गर्न थाल्यो। प्राण सञ्चार हाच्छ्यु गरेपछि नाकको प्युरी फत्तै गयो भने भीमसेन जाग्यो। हाच्छ्यु गर्ने भीमसेन प्राण प्रतिष्ठा। यहाँले मोदीको कुरा गर्नुभयो। मोदीले अहिले चाहिँ नि उत्तर प्रदेशको अयोध्या त्यो फैजाबादलाई दक्षिण भारतको तिरुपति बालाजीको टक्करमा ल्याउन खोजेको छ, सहर विकास गरेर, बस्ती विकास गरेर। तर गजुरै स्थापना नगरिकन मोदीले हतार गरे भगवान रामलाई त्यहाँ स्थापना गर्न भनेर। त्यो भगवान राम आउनुभयो त। भारतको चलन के रहेछ, मूर्तिको प्रतिष्ठा गर्दाखेरि पट्ट कपडाले आँखा बाँधिदिने, अनि आचार्यहरूले मन्त्र गर्नेहरूले प्राण प्रतिष्ठा गर्नेले प्राण प्रतिष्ठा गर्यो। एउटाले उताबाट ऐना यसरी थाप्दो रहेछ, पट्ट खोलिदिएपछि आँखाको ज्योति त ऐनामा गयो, ऐना चकनाचुर हुने, ऐना चकनाचुर भयो त त्यहाँ। त्यो देखायो, त्यो प्रोसेस देखाएन। किनभने शङ्कराचार्यहरूले अयोध्यामा राम मन्दिर बन्नु ठिक हो, रामको मूर्ति स्थापना गर्नु ठिक हो, तर आमलक भनेको गजुरको आसन स्थापना नगरिकन यहाँ भगवानको प्रतिष्ठा गर्न हुँदैन, यो विधान विपरीत भयो भने कुनै पनि शङ्कराचार्यहरू त्यहाँ उपस्थित पनि हुनु भएन, विरोध गर्यो। तर मोदीले पेलिदियो, स्थापना गर्यो। त्यसको परिणति के भयो त? अहिलेको चुनावमा त्यसको परिणति के भयो भन्दा राजनीतिक कुरा आयो, तपाईँले चाहिँ मोदीको र रामको कुरा गरेको हुनाले त्यति भयो। 30% मत घट्यो। त्यो पनि कहाँ घट्यो? आदित्यनाथको क्षेत्र उत्तर प्रदेशमा घट्यो। उत्तर प्रदेशमध्ये कहाँ घट्यो? अयोध्यामा घट्यो। मोदी सरकारका 4 जना वरिष्ठ मन्त्रीहरू युपीका हारे। भगवान राम बोल्नुभयो त, हे भगवान, चुनावभन्दा अगाडि हजुरलाई यहाँ प्रतिस्थापना गर्ने भनेको थिएँ, समयको अभावले सकिनँ, मलाई क्षमा गर है, यथाशीघ्र आमलक बनाएर गजुर स्थापना गरेर हजुरलाई म चाहिँ प्राण प्रतिष्ठा गर्छु, मलाई क्षमा गर भनेको भएदेखि मोदी बुर्लुक्क माथि हुन्थ्यो कि। उता भन्छ भारतलाई हिन्दू राष्ट्र बनाउँछु भन्छ, तर हिन्दूको विपरीतको कर्म गरेको हुनाले अनि मोदी तल भासियो। भगवान राम कुपित हुनुभयो, शास्त्रको विपरीतको कुरो गरेको छ त्यहाँ। हाम्रा यहाँबाट पनि कति मान्छेहरू गए, मै हुँ चाहिँ शङ्कराचार्य भन्नेहरू, जगद्गुरु भन्नेहरू गए, मै हुँ स्वामी भन्नेहरू गए, 108 स्वामी भन्नेहरू गए, पण्डितहरू चाहिँ गए, कोही बोलाएर गए, कोही त्यतिकै गए। प्राण प्रतिष्ठा गर्ने त नेपालको अरे, नेपालको पण्डित भनेको छ भने यो विपरीत भयो भनेर कसैले पनि सक्दैन, सबै चाकडीमा गए। त्यस कारणले शास्त्र झुटो हुँदो रहेछ कि हुँदो रहन्छ? शास्त्र झुटो कहिले पनि हुँदैन। देवी देवताको शक्ति हुँदो रहेछ कि हुँदो रहन्छ त? शक्ति हुँदो रहेछ। देवी देवता कुपित भयो भने के हुँदो रहेछ? अवनति हुँदो रहेछ भन्ने कुरा त अहिले मोदीको चरित्र र मोदीको चुनावको परिणतिले देखायो नि त, हो कि होइन? त्यो कुरो नेपालले सिक्नुपर्छ, विश्वले सिक्नुपर्छ। त्यो गफगाफको कुरा होइन। तन्त्रमा पनि शक्ति छ, ज्योतिषमा पनि शक्ति छ, विधि विधानमा पनि शक्ति छ। त्यो उहिलेको चाहिँ नि कम्युनिस्टले भनेको जडसूत्रवादी चिन्तन र जडसूत्रवादी व्यवहार होइन, त्यसमा के शास्त्रीय मान्यताहरू छन्। भगवान कुपित पनि हुन्छ, भगवान खुसी पनि हुन्छ।
अलिकति हामी पोलिटिक्समा छिरिसकेपछि थोरै पोलिटिक्सको थोरै कुरा गरौँ। तपाईँको एउटा भिडियोमा मैले टाइटल दिएको थिएँ राजा फर्केर आउनुहुन्छ भन्ने स्टेटमेन्टको, के लाग्छ तपाईँलाई त्यो कुरोमा?
अब राजा फर्केर आउँछ आउँदैन त्यो कुरा राजालाई थाहा होला, त्यो कुरा राजालाई थाहा होला। अब अहिले बाख्रे बुढीका नातिहरू एउटा चप्पलको फित्ता छिन्यो, चप्पल किन्न सक्ने शक्ति पनि छैन, चप्पलको चाहिँ फित्ता किन्ने शक्ति पनि छैन। सार्की कहाँ गएर चप्पलको चाहिँ चट्टी सिएर लाउनेहरू अलि प्राडो पजेरो चढ्छन् है, बेलुकै बिरयानी खान्छन्, पुलाउ खान्छन्, आलिसान भवनमा बस्छ, राजनीति गर्छन्, राजनीति गर्न रमाउँछन्। तर राजा त राजा हो नि त, राजाको कामै राजनीति गर्ने। राजाको पनि के होमवर्क होला, के नेटवर्क होला। तर म के भन्छु भन्दाखेरि होमवर्क नगरिकन एकैचोटि फिल्डवर्क गर्ने राजा असफल हुन्छ भन्यो। राजाको नै प्रोफाइल चाहियो, राजाको प्रोफाइल चाहियो, हु is who भन्ने प्रोफाइल चाहियो। मैले राजतन्त्र नेपालमा फर्कन्छ भन्नाको एउटा कारण के हो भने घरमा कमाइ गरेर खानेहरूले घरको बुढाबुढीको पनि राम्रो नराम्रो ग्रहदशाको फल बिहोर्नुपर्छ, सानो केटाकेटीको पनि राम्रो नराम्रो ग्रहदशाको फल बिहोर्नुपर्छ। अब राजा, युवराज, युवराज्ञी, नवयुवराज, अहिले युवराज्ञी हिमानीको जन्म कस्तो बेलामा भएको छ त भने महाअष्टमी जाँदो महानवमी लाग्दो, महानवमीको रातको पहिलो प्रहरमा जन्मेको छ, कालरात्रिको रातको पहिलो प्रहरमा जन्म्यो। दुर्गा भवानी विषाशय भोग खाएर टन्न जागृत भएको अवस्थामा त्यस्ताको कोखबाट जन्मेको छ हृदयेन्द्र। त्यही कारण हृदयेन्द्र अवश्य पनि नेपालको राजसिंहासनमा बस्छ र हिमानी बडा महारानी हुँदैन, राजमाता हुन्छ भन्ने मेरो ठोक्को हो। तर अब तपाईँले यति उब्काएपछि मैले के भन्छु, एउटा मोदी किन हार्यो? आतताई, आतताई कसलाई भन्ने? अर्काको जग्गालाई हडप्नेलाई आतताई भन्छ। लिपुले कालो पानी त नेपालको हो नि त, हडप्यो। ऊ त हिन्दू राष्ट्र भन्छ, हडप्यो। मैले मोदीलाई के भनेको छु भने तिमी चिया बेच्नेको छोरो, आफैले पनि चिया बेचेको, मुक्तिनाथमा आएर तपस्या गरेर शक्ति प्राप्त गरेर अहिले प्रधानमन्त्री भएको, आफूले सिद्धि प्राप्त गरेको ठाउँ भूमि नेपालले दुःख नदेऊ मोदीजी भन्छु म। अनि आदित्यनाथ नाथ योगी महासिद्ध गुरु गोरखनाथको जन्म नेपालको गोर्खामा भएको हो। आफ्नो गुरुको जन्मभूमिलाई दुःख नदेऊ, तिमी गोर्खामा आएर गोरखनाथ गुफामा 5 मिनट ध्यान बस, तिमी भारतको प्रधानमन्त्री हुनेछौ भनेको छ। तर उनीहरूले नेपाललाई दुःख दिन्छ, एकातिर अनैतिक काम गर्छ र उनीहरू भासियो। उतापट्टि काङ्ग्रेसको चाहिँ मत बढ्यो, भाजपाको घट्यो। ग्राफले त तल देखायो नि त। तर मोदीले र आदित्यनाथले नेपालको राजतन्त्रलाई सघायो भनेदेखि फेरि यहाँको भाइब्रेसनले मोदीजी माथि आउनुहुन्छ। नेपाल अहिले कहिले कता कहिले कता कहिले कता कहिले कता। अहिले फेरि तपाईँलाई थाहा होला हल्ला आएको छ, हाम्रो देवाजीको श्रीमान श्रीमती बालकोट गएर चाहिँ दही चिउरा खाए, 3 घन्टा बसे, मान्छे थरहरी भएको छ। अब भरे भोलि चाहिँ एमाले र काङ्ग्रेसको गठबन्धन हुन्छ भनेको छ। तर प्रचण्डले त देखाइदियो नि त, काङ्ग्रेसलाई देख्लास् 84को चुनावमा देख्लास् भनेको छ। हुन पनि हो, हुन पनि हो। त्यस कारणले काङ्ग्रेसले धर्म छोडेको हुनाले काङ्ग्रेस यो गति भएको। काङ्ग्रेसको धर्म के हो? संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू आदिराज्य नेपाल, काङ्ग्रेसको चाहिँ नि नीति त्यो हो। त्यस कारणले मोदीले पनि राजालाई मान्ने, नेपालमा राजतन्त्र स्थापना गर्ने, काङ्ग्रेसले पनि राजतन्त्रलाई स्थापना गर्यो भने मोदी र काङ्ग्रेस माथि पलाएर आउँछ। नत्र भने हिन्दू राष्ट्र हिन्दू राष्ट्र हिन्दू राष्ट्र भने नेपालले दुःख दिन थाल्यो भने भारतमा काङ्ग्रेस आई माथि आउँछ। काङ्ग्रेस आईले चाहिँ नि राम्रो तालमेल गर्न सक्यो भने मोदीको सरकार त अहिले भर्खरै ढल्छ। यहाँ काङ्ग्रेस तल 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 जाँदैछ। विश्व चाहिँ कम्युनिस्टको एक नीति भनेर चाहिँ चिनले चाहिँ यहाँ भन्या छ। त्यस कारणले राजासँग मिलेन भनेदेखि काङ्ग्रेसको पनि केही खैरियत छैन। यो प्रचण्डले भने जस्तो 84 सालकोमा चाहिँ देख्लास् भनेको छ, देख्छ पनि। किन आफ्नो नैतिकता आफ्नो एजेन्डा छोडेर काङ्ग्रेस माओवादीको चाहिँ एजेन्डातिर लागेको हुनाले काङ्ग्रेस तल तल गयो। त्यस कारणले मोदीले पनि राजतन्त्रको स्थापना, काङ्ग्रेसले पनि राजतन्त्रको स्थापना गर्यो भने अनि मोदी पनि माथि जागेर आउँछ, काङ्ग्रेस पनि माथि जागेर आउँछ। र नेपाली जनताले पनि संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू आदिराज्य नेपाल, यो तिनवटाको निकासमा गयो भने प्रजातन्त्र पनि मर्दैन, नेपालको अस्मिता पनि जोगिन्छ, जनताले पनि सुख पाउँछ। अहिले त खानेले खाइरहेको छ, रुने रोइरहेको छ। एउटाले चाहिँ यहाँ नेपालको कुरो के थियो भने सडक विभागले बाटो बनाउँछ, खानेपानीले आएर खन्छ, फेरि विद्युत विभागले खन्छ, त्यस्तो थियो। अहिले बालेनले एक थोर गर्छु, Balen city Balen city Balen city बनाउन थाल्यो। फ्रान्समा गएर रेड कार्पेटमा उसले त राजालाई रेड कार्पेट ओछ्याउँथे, के अर्थले हो? न हामी हाम्रो लबिङमा आऊ भनेर हो कि? फ्रान्समा चाहिँ नि रेड कार्पेट छापेर बालेनको स्वागत गरेको होइन त, तपाईँलाई थाहा होला नि। अस्तिको ब्राजिलमा पनि कस्तो भव्य स्वागत गर्यो।
सबैले चारो हाल्छ नि, बल्छीमा चारो हालेपछि आफ्नो बनाउने न बालेनको चाहिँ पपुलारिटीले गर्दाखेरि आफ्नो पक्षमा ल्याउनु पर्यो भनेर हो बा होइन। अघि राजालाई रेड कार्पेट दिन्थे, राजकीय सम्मान गर्यो उसले, म यसो गर्छु, अन्तर्राष्ट्रिय स्केलमा लैजान्छु, स्तरमा लैजान्छु न्यु रोडलाई भन्ने, उसले फुटपाथ बढाउँछु भन्ने, उसले चाहिँ खन्ने पुर्ने। त्यो बारले के गरेको छ र त्यहाँ? नेवारी सभ्यता र संस्कृति चाहिँ झल्कने चाहिँ बारलाई भत्काउने फेरि। ल फुटपाथ चाहिँ बढाएन, ठिकै भयो, जनताले चाहेन, त्यो बारले के बिगारेको छ? त्यसले दुर्घटनालाई बचाउँछ, एउटा सुरक्षा गर्छ, सभ्यता र संस्कृतिको प्रदर्शन गरेको छ। एउटा नेवारले बनाउन नसकेको कुरो, नेवारले गर्न नसकेको कुरो मैले भने ओहो बालेन त जयस्थिति मल्ल पो हुन्छ कि क्या भने, जयस्थिति मल्ल मधेसबाट आएको, भारतबाट आएको, यहाँको छताछुल्लो भत्ताभुङ्ग भएको चाहिँ नेपाललाई उसले व्यवस्थित बनाए भने कुनै नेवार मेयरले गर्न नसकेको कुरा, नेवार नेताले गर्न नसकेको कुरा एउटा मधेसी बालेनले गरेको छ नि त। उता पाटनमा चिरीबाबु महर्जनले गरेको छ, तर चिरीबाबुको प्रचार प्रसार धेरै भएको छैन, किन मिडियाबाजी हुनुपर्दो रहेछ। तर मिडियामा प्रचार आए पनि नआए पनि पाटनमा चिरीबाबु बलियो, पार्टी पौवा इनार सबै राम्रो गरेको छ। मैले राम्रोसँग चिनेको छु चिरीबाबुलाई, हामी एकै टोलको, म पहिले पुल्चोक बस्थेँ। अहिले बालेनले काम पनि गरेको छ, प्रचार प्रसार पनि गरेको छ, किनभने ऊ त इन्जिनियर, मिडिया कर्मी, मान्छेको प्रचार पनि चाहिँदो रहेछ, विज्ञापन चाहिँदो रहेछ। सताछुल्लोको अवस्था छ अहिले, जनता कहाँ जाने कहाँ जाने, के गर्ने के गर्ने, खाने खाइरहेको छ, मर्ने मरिरहेको छ, रुने रोइरहेको छ। त्यस कारणले अब मोदी सरकार नेपाली काङ्ग्रेस मिलेर नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू आदिराज्य नेपालको स्थापना गर्यो भने काङ्ग्रेस पनि 84मा बहुमत आउँछ। अब त्यो चाहिँ मोदी भरे ढल्छ कि भरे ढल्छ, भोलि ढल्छ छ, मोदी पनि ढल्दैन, नेपालले पनि शान्ति र सुव्यवस्था पाउँछ। मैले बाध्य भएर तपाईँले अलि राजनीतिको कुरो उठाउनु भयो। म राजनीतिक व्यक्ति होइन, म शास्त्रमा विश्वास गर्ने व्यक्ति, तर अलिअलि राजनीतिको चिन्तन पनि गर्छु। मैले चाहिँ बाध्य भएर यदि वास्तविक कुरा बोलेँ, मेरो मनको मात्रै कुरा होइन, नेपालको अधिकांश नेपालीहरूको भावना हो संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू आदिराज्य नेपाल।
नेपालको हिस्ट्रीको कुरा गर्दा मैले अब ठ्याक्क फेरि अघि कुरामा लगेँ। नेपालको हिस्ट्रीको कुरा गर्दाखेरि थुप्रैचोटि कल्चर र ट्रेडिसनको कुरासँग तन्त्रको कुरा एकदमै आउँछ। जसरी तपाईँले अघि असुर भनेको के हो भनेर हामीले कसरी बुझेका छौँ भर्सेस हो के, नाग भने नाग के, नाग जाति भने के हो हामीले कसरी बुझेको छौँ र एक्चुअलमा हो के, तन्त्रलाई कसरी लिने? किनभने तन्त्र हाम्रो जेनरली बुझ्दाखेरि त ब्ल्याक म्याजिक भनेर बुझ्छौँ, अलि नराम्रो शक्ति भन्ने हिसाबले बुझ्छौँ। तन्त्रको वास्तविकता के हो?
अब तन्त्र भनेको विज्ञान हो। तन्यते ज्ञानम अनेन स्वतन्त्र, जसले ज्ञानलाई विस्तार गर्दछ अथवा बढाउँछ त्यो तन्त्र हो भनेको छ। तन्त्र भनेको विज्ञान हो, तन्त्र भनेको विज्ञान हो। अब यो नेपाल तन्त्रले धानेर राखेको ठाउँ, तन्त्रले धानेर राखेको ठाउँ यो कस्तो हो भने विश्वको पहिलो योनिपीठ शक्तिको केन्द्र असम गुवाहाटीको कामरूप कामाख्या, विश्वको दोस्रो र नेपालको पहिलो योनिपीठ गुहेश्वरी। गुहेश्वरी त्रिकोणात्मक छ, गुहेश्वरी, वज्रेश्वरी, वत्सलेश्वरी। तर हामी नेपालीहरू किन अधोगतिमा गयौँ? गुहेश्वरी, वज्रेश्वरी, वत्सलेश्वरी। अहिले वज्रेश्वरी तल, रिङ रोडको पेटी माथि छ, देवताले नागेर हिँड्छौँ। त्यतिखेर त्यो रिङ रोडलाई अलि बाहिर पारेर वज्रेश्वरीको पीठलाई यथावत संरक्षणमा किन राख्न सकेन? त्यहाँ बुद्धि पुगेन, तलपट्टि पर्यो। वज्रेश्वरीको थाप्लोमा मान्छे पेटीबाट हिँड्छ।
बज्रेश्वरीमा एउटा मसान, किनभने अर्काको मसानमाथि बाटो बनाए, त्यहाँको पौडीहरूको चाहिँ मसान त्यहीँ थियो, म चाहिँ जलाउँथ्यो। माओवादी द्वन्द्वकालमा यहाँ जलाउन पाइँदैन भन्थ्यो, अहिले त्यहाँ लास जलाउँदैन त्यस्तो। अनि कान्तिपुर, भक्तपुर, ललितपुर त्रिनगर, त्रिनगर भने सोनगल, सो भनेको तिन, नगल, रलाई नेपाल भाषामा ल भन्छ, सोनगल, त्यसलाई सोनगल सोनीग भने भक्तपुर शङ्खाकारमा विकास गरेको छ। शङ्खाकारको आकृति देखाउनलाई अष्टमातृका पीठहरू स्थापना गरेको छ। बिचमा त्रिपुर सुन्दरीको पीठ छ। शङ्ख भनेको सृष्टिको प्रतीक हो। कान्तिपुरलाई खड्गाकारमा विकास गरेको छ। बिचमा कान्तिश्वर महादेव छ, आकाश भैरवको अगाडि। अझ बालेनको आँखा परेको छैन त्यहाँ, मैले कति लेखेँ, कान्तिश्वर महादेवमा बालेनको आँखा परेको छैन, तल खाल्टामा परिसक्यो कान्तिश्वरमा। बालेनले जति पाटी पौवा टुकुचाको सफा गरोस्, त्यो कान्तिश्वर महादेवको उजागर नगरेसम्म बालेनमाथि खोइरो खन्छ। कान्तिश्वर जब कान्तिपुरको महादेवै चाहिँ तलपट्टि परेको छ भने उपेक्षित रूपमा छ, बिचमा चाहिँ नि शिवजी थापना गरेका छ। र यसको चाहिँ खड्गको बिड नैँ आजीमा पछाडि भैरवमा छ, त्यसको टुप्पो मैपी आजीमा, सर्वशक्ति श्री आजीमा नारायणहिटी दरबारभित्र छ। र नारायणहिटी दरबारभित्र बस्नेहरूले त्यो श्री आजीमाको महत्त्व बुझेन। आफू जुन ठाउँमा बस्यो त्यसको महत्त्व नबुझेपछि उपेक्षित हुन पर्यो। ललितपुरलाई स्वस्तिका आकारमा विकास गरेको छ। पुल्चोकदेखि त्यागलसम्म जाने बाटो, कुम्मेश्वरदेखि लगनखेलसम्म जाने उत्तर दक्षिण बाटो, त्यो स्वस्तिकको चिन्ह। अहिले भूकम्पको कारणले मान्छे पलापिएर कति त्यसको आकृतिहरू रेखाङ्कन मेटियो। अनि स्वस्तिकको चिन्ह भनेको कल्याण हो। त्यो नेपाल मण्डलको नगर सभ्यता संस्कृति। त्यसपछि भक्तपुरको महाकाली, ललितपुरको महालक्ष्मी अघि मैले भनेको, कान्तिपुरको साकन्ना सरस्वती, लाजिमपाटको नील सरस्वती, महाकाली, महालक्ष्मी, महासरस्वती, त्यो त्रिशक्ति। अब अहिले तपाईँ हरिहर भवनतिर जानुहोस्, राणाको दरबारमा तल सँघारमा फलामको दुई मुखे करुवा तिन मुखे करुवा गाडेर राखेको हुन्छ। गाउँतिर पनि गाड्छन्, मैले पनि गाडेको छु। दुई मुखे त्रिमुखे तिन मुखे करुवा हुन्छ नि त। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन, इडा पिङ्गला सुषुम्ना, महाकाली, महालक्ष्मी, महासरस्वती, त्रिकोणात्मक शक्ति छ यहाँ। महाकाली, महालक्ष्मी, महासरस्वती, त्यसको केन्द्र गुहेश्वरी, शक्ति प्रधान छ यहाँ। यहाँ शैवतन्त्र, बौद्धतन्त्र, भारतमा हराइसकेको बौद्धतन्त्र नेपालमा छ, तर नेपालको बौद्धतन्त्र पनि अहिले लोप हुन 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 लागेको छ। जनशक्ति तयार गर्न सकेका छैन। विश्वमा लोप भएको बौद्धतन्त्र नेपालमा, नेपालबाट तिब्बतमा गएको बौद्धतन्त्र तिब्बतमा पनि हरायो। नेपालको हिमाली काँठतिर छन् अझै त्यो बौद्ध तन्त्रहरू। त्यहाँले नेपाल तन्त्रले धानेको देश हो।
तन्त्रको कुरा गर्दाखेरि अहिले पनि तन्त्र कतिको प्रयोग हुन्छ? हामीले पहिला पहिला कुरा त सुन्छौँ, पृथ्वीनारायण शाहको कुरा जुन कङ्क्वेस्ट छ त्यसमा तन्त्र युज भएको थियो भनेर भन्छौँ। भक्तपुरमा कतिवटा पूजाहरू अहिले पनि हुन्छ, त्यसमा पनि तन्त्र युज हुन्छ भनेर भन्छौँ। यो तन्त्र बिस्तारै हराउँदै गएको स्थितिमा छ कि अहिले पनि प्रोटेक्ट गरेर राखिरहेको छ?
अब अहिले रिन्यू रिचार्ज हुनुपर्ने, रिन्यू रिचार्ज गर्ने मिस्त्री, हाम्रो बत्ती बल्यो भनेदेखि मिस्त्री चाहियो नि, मिस्त्री नै छैन अहिले। अहिलेको चाहिँ मैले जानेको छैन भन्दैन, जानेको छु भन्छ, तर मिस्त्री छैन, रिन्यू रिचार्ज गर्न पर्यो। यहाँले पृथ्वीनारायण शाहको पालाको कुरा गर्नुभयो। गोर्खालीले खोडा हानेर मात्रै नेपाल जितेको होइन, पूर्व जितेको होइन, धर्मले कुलदेवताको पितृ गरेर, कुलदेवता र पितृको सेवा गरेर, साधु सन्त ब्राह्मण फकिरहरूको सेवा गरेर जितेको, गोर्खाले खुँडा हानेर मात्रै जितेको होइन। कुरा के हुन्छ त भन्दाखेरि द्रव्यशाह शरीरको भारी, बुद्धिशुद्धि केही पनि नभएको, आमाले के भने हेर कान्छा तिम्रो बुद्धिशुद्धि केही पनि छैन, दरबारमा बसेर के गर्छस्, तँलाई धेरै खान पनि जा गोठमा गएर बस, त्यहाँ गयो भने खिर दुध खान पाइन्छ, जा। खान पाएपछि गयो। साउनमा गोरखनाथ आए भिक्षा माग्न, भिक्षा दिँदाखेरि म खिर भोजन गर्छु भने, साउन 15मा खिर खान्छ नि त, कहाँबाट आयो त्यो परम्परा? अनि द्रव्यशाहले अनि गोरखनाथ भन्ने चिनेको थिएन, त्यो कनफट्टा जोगीले खिर खुवायो। अनि कनफट्टा जोगीले के भने त, तिम्रो कर्म कार्यथलो यहाँ होइन पूर्व दिशातिर हो भने। अनि त्यसपछि तिमीदेखि दशौँ पुस्ताको राजालाई नेपालको भोग होला भन्यो। त्यसो भन्नासाथ गोरखनाथको आशीर्वाद भएपछि त उसको त्यो मूढ बुद्धि मूर्ख बुद्धिमा शक्तिको सञ्चार भयो। ओहो, म भन्दा मलाई गोर्खाको राज्य मात्रै किन, गोर्खाको भोग मात्रै किन, नेपालको भोग पनि मेरै पालामा भए हुँदो भन्दाखेरि गोरखनाथले के भने, तिमीले धर्म कर्म केही पनि गरेका छैनौ, तिमीभन्दा चारौँ पुस्ताका राजाबाट धर्म कर्म ज्ञानी गुणी हुनेछन् र तिमीभन्दा त्यसभन्दा चाहिँ दशौँ पुस्ताकाले नेपालको भोग होला भनेर भनेपछि होइन, मैले चाहिँ धर्म कर्म केही पनि गरेको छैन, मलाई किन गोर्खाको भोग त र मेरा सन्तानलाई किन नेपालको भोग सोध्छ? किनभने गोरखनाथले आशीर्वाद दिएपछि त बुद्धिको सञ्चार भयो नि। अनि गोरखनाथले के भन्छ भन्दाखेरि कुनै बेला म नेपाल गएको थिएँ भने काठमाडौँ, त्यहाँका जनताले मलाई अनादर गरे, मलाई कोप भयो, रिस उठ्यो, त्यो कोप साधना गर्नको लागि, कोप शोधन गर्नको लागि तिमीलाई चाहिँ गोर्खाको राजा बनाए, तिम्रो अनि दशौँ पुस्तामा चाहिँ नि गोर्खा के अरे गोर्खालीले नेपाल खानेछन् भनेपछि त्यो लिच्छवी कालको अन्तिमतिरको कुरा हो, नरेन्द्र मल्लको नरेन्द्र देवको पालो। त्यसपछि लिच्छवी कालको त पतनै भइहाल्यो, पूर्व मध्यकालमा केही गति नै भएन यो नेपालको। किन गोरखनाथलाई चिनेर गोरखनाथको स्वागत सत्कार गर्न नसकेको हुनाले नेपाल मण्डलको राज्य पतन भयो, एउटा कुरो त्यो भयो। अनि ससुरालीमा अपमान खपेर आएका पृथ्वीनारायण शाह चन्द्रगिरीमा उभिएपछि नेपाल कुन हो भनेर सोध्छ। भानु आर्याल कुलानन्द ढकाल बाहुनहरू, राजाले उता नेपाल हेर्छ, बाहुन त बाटो जात, नेपाल हेर्ने राजाको अनुहार हेर्छ, राजाले यसो जुङ्गा मुसाएर हेर्छ। भनेपछि ओहो महाराजको मनोकाङ्क्षा सिद्ध होला भने साइकोलोजिकल ट्रिटमेन्ट गरिदियो। कसरी थाहा पाइस्? जसै नेपालमाथि नजर भएको थियो, बाहुले मोजमा बक्सेको हुनाले नेपालको राजा हुन त पाए त हुन्थ्यो भन्ने परेछ। हामीमाथि पनि सरस्वतीको वरदान छ, हजुरको मनोकाङ्क्षा सिद्ध हुन्छ। साँच्चै हो त मेरो मनोकामना सिद्ध हुन्छ? अनि ती दुईवटा भावले हजुरले अतिथि अभ्यागत सन्यासी ब्राह्मणको बहुतै मर्यादा गरिबक्सेको छ, त्यही कारणले हजुरको मनोकाङ्क्षा सिद्ध हुन्छ भन्यो। अनि ज्ञानकर बाँडा, बाँडा भने जस्तो वज्राचार्य मनोकामना पश्चिमतिरको कटक रोक्नलाई राखेको छ, त्यहाँ सैनिक कमान्डर भएर होइन हुमफट गर्ने। अनि गोर्खाली सेना अगाडि बढ्यो, गुबाजुको मन्त्र कडा हुन्छ, गुबाजुले त्यहाँ पुरस्करण गरेर हामीलाई केही पनि हुँदैन, साइकोलोजिकल ट्रिटमेन्ट गरिदिए। पश्चिमको लागि चाहिँ ओहो एउटा बाँडाले पुरस्करण गरेको छ अरे हामी जान हुँदैन, मनस्थिति भयभीत बनाइदियो। त्यसपछि यतापट्टि नेपाल मण्डलमा पनि ज्ञानकर बाणाले हो यस्तो छ यस्तो छ यस्तो छ, गोर्खाली माथि सिद्धिँदैन, हावा फैलाइदियो यहाँ। काठमाडौँको पातलो छिचोलो के हो, भक्तपुरको के हो, पाटनको के हो, पातलो छिचोलो स्पाईको काम पनि गरेको छ त्यहाँ। पोलिटिक्स भनेकै यही हो नि त, ट्याक्टिकल। त्यसरी देवी देवताको खुसी र गोरखनाथको कोप शान्त गर्न ज्ञानकर बाणाको चाहिँ नि तान्त्रिक साधना, जहाँ जहाँ पृथ्वीनारायण शाहले जितेको छ त्यहाँ त्यहाँ ज्ञानकर बाणालाई सिरपाउ दिएको छ। तर ज्ञानकर बाणाका छोरा भवाकर बाणाले दुःख पायो। पृथ्वीनारायण शाहका चाहिँ सन्तानले भवाकर बाणालाई चिन्न सकेन। उसले अर्जी पठाएको छ, मैले के वृत्तिले जीवन वृत्ति गर्ने हो, मैले खान पाइनँ भन्छ। मान्छेले मान्छे नचिनेपछि त्यसरी दुःख पाउँछ कि। त्यही कारणले भगवानको अनुग्रहबाट, सत्कर्मबाट पृथ्वीनारायण शाहले नेपाल आर्जेको। केवल गोर्खालीले खुँडा हानेर मात्रै यहाँ जित्ने थिएन, धर्मले जितेको।
तपाईँले लिच्छवीको पनि कुरा गर्नुभयो। मैले थुप्रै हिस्टोरियनहरूसँग कुरा गर्दाखेरि लिच्छवी कालखण्डको लास्टको 200 वर्ष जस्तो खासै केही पनि इन्फर्मेसन पाउँदैन भनेर भन्छन्। कसरी लिच्छवीहरू सिद्धिए भनेर खासै थाहा छैन भनेर भन्छन्। त्यसको कथा के हो खासमा, लिच्छवीहरू सके कसरी?
अब नरेन्द्र देवको पालामा मच्छिन्द्रनाथ आएको। नरेन्द्र देवपछि शिवदेव द्वितीय भए, जयदेव द्वितीय भए। त्यसपछि उनीहरू त्यति शक्तिशाली हुन सकेन, शक्तिशाली हुन सकेन। त्यसपछिका पूर्व मध्यकाल लागेपछि नेपालको लिच्छवी कालको त्यस्तो वर्चस्व त्यहाँ कायम हुन सकेन। पूर्व पश्चिमका सामन्त शासकहरू स्वतन्त्र हुन थाले। त्यो किन त गोरखनाथ कुपित भयो, अर्को शक्ति उदायो। अब उहाँ चाहिँ नि सपादलक्ष खसदेश जुम्लामा चन्दननाथ भैरवनाथ स्थापना गरेको छ। चन्दननाथ भनेको चाहिँ काश्मीरबाट आएको कनफट्टा जोगी हो। भैरवनाथ स्थापना गरेको छ त्यहाँ। तिनीहरूको शक्तिले खसहरू चाहिँ पूर्वतिर आउन सके। त्यस कारणले एउटा दैवी शक्तिको आड चाहिन्छ शासक वर्गलाई र प्राज्ञिक वर्गलाई। त्यहाँले शासन गर्ने व्यक्तिहरूले हु is हु भन्ने प्रोफाइल थाहा हुनुपर्छ। अहिलेका बाबुबाजेका पालाका हाम्रो मान्छे को हुन् त, त्यसले सुख पाइरहेको छ दुःख पाइरहेको छ। अहिलेको महेन्द्र मल्ल नाम गरेका राजाले चाहिँ माथि घरको छानामा गएर हेर्थे रे, कसको घरबाट धुवाँ आएको छ आएको छैन, धुवाँ आएको छैन भने त्यसको घरमा चाहिँ खाने अन्न छैन, ल अन्नको व्यवस्था गर, सबै जनताले खाएपछि मात्र म खान्छु भन्ने भयो। अनि कसले खाए खाने रिपोर्ट आउनलाई दुःख भयो राजालाई त। उही अहिलेको सुगरको मान्छेले खान पाएन हाइपो हुन्छ नि, उसलाई चाहिँ नि भएन भने यति घडीभित्र खाना खाइसक्नु भन्ने उर्ती भयो। त्यसलाई पनि राजा थिए, राजा भन्दा पनि सबै शोषकै हुन्छ र सामन्ती नै हुन्छ र। त्यस कारण व्यक्तिको चरित्र खराब, संस्था खराब होइन, चरित्र खराब हुन्छ।
सकाउनुभन्दा अगाडि एउटा लास्ट क्वेसन सोध्छु म तपाईँलाई। यो हामीहरूको पहिलादेखि नै यो चलन चल्तीमा आउँदाखेरि पहिला एकदमै मान्छेहरूको बलि दिने कुराहरू हामी एकदम सुन्छौँ। मान्छेहरूकै बलि दिनुको कारण के थियो होला पहिला?
अब बलि भनेको चाहिँ नि पशुमध्येको उत्तम पशु नरपशु। नरपशुमा पनि सबभन्दा उत्तम वर्ण ब्राह्मण वर्ण। ब्राह्मण वर्णमा पनि वीर्य संस्खलन नभएको खसीलाई बलि दिन्छ र दिँदैन, त्यो त खसी हो। बोकालाई बलि दिन्छन्, बोका भन्दा पनि पाठो। बोका त चाहिँ बाख्रीमा गइसकेका हुन्छ नि त, त्यो ब्रह्मचारी होइन। पाठो त्यसको वीर्य संस्खलन भएको हुँदैन, पाठोको बलि दिने। त्यस्तै ब्राह्मण कुमारको खोजेर बलि दिने, त्यस्तो चलन थियो अघि। तर पछि त्यो चलन त्यति राम्रो भएन। त्यति राम्रो नभएको हुनाले त्यसको विकल्प अहिले त दक्षिण भारतको नरिवल छ्यापछ्याप्ती पाइन्छ, तर उहिले बडो कष्टले झिकाउनु पर्ने। अब उहिले नरबलि दिएपछि पूर्णाहुतिमा के बलि दिने त? नरबलि दिएको टाउको अनि टपरीमा होइन पछि नरिवल राखेर पूर्णाहुतिको रूपमा त्यो जटा नरिवल दिन थाल्यो। त्यसपछि चाहिँ नि अब नरधुप दिनदिनै त चाहिँ नरबलि त हुँदैन, 12 वर्षमा एकपल्ट नरबलि दिने, अनि त्यसको मासुले सुकुटी बनाएर अनि दिनदिनै मान्छेको सुकुटीको धुप दिने, त्यो पनि सम्भव भएन। अनि सर्स्युँको धुप दिने, किन सर्स्युँको धुपको गन्ध र मान्छे पोलेको मासुको गन्ध एउटै हुन्छ। सर्स्युँ नरधुप हो, त्यसको विकल्प त्यसरी आयो।
र अब उहिले नरबलि थियो, तर अहिले नरबलि लुकीचोरी होला कहीँ कुनै ठाउँमा, तर अहिले त्यो समाप्त भइसक्यो। नरबलिको सट्टा मान्छेको मासुको धुप दिन थाल्यो, त्यो पनि साध्य भएन। अहिले नरधुप भनेको सोर्स्यौँ धुप बाल्ने।
ओके, सो यहीँ सकमा हामीहरूको थुप्रै कुराहरू भयो। यत्रो तपाईँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। के भन्नु छ लास्टमा, के थप्नु छ, के छुटेको छ?
होइन, अब केही पनि छुटेको छैन। अब यो हाम्रो जुन सम्बन्ध पहिलो सम्बन्ध हो, तर यो नै अन्तिम सम्बन्ध होइन। यदि तपाईँले मेरो कुरा मन पराइदिनु भयो भने, तपाईँका दर्शकहरूले श्रोताहरूले पनि मन परायो भने हामी चाहिँ विभिन्न, आज त सूत्रात्मक कुरा आयो, त्यसरी व्याख्यात्मक कुरामा हामी फेरि भेटौँला। र तपाईँको चाहिँ यो लोकप्रिय सञ्चार माध्यमबाट मेरो कुराहरू अब यो दुनियाँमा मात्रै नभने स्पेसमा पनि सम्प्रेषण गरिदिनु भएकोमा तपाईँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हस्, धन्यवाद।